पनि गरेँ। ल, यहाँहरू सबैलाई आज यस नमस्कार मुद्राबाट यहाँहरू सबैजनालाई आजको यस बिहानीको मुद्राको सत्रमा सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ है त। आजको हाम्रो टपिक रहेको छ मुद्रा। मुद्रामा पनि आज हामी चाहिँ विशेष चाहिँ यो हस्त मुद्रामा केन्द्रित गर्छौँ। अनि यो मुद्राहरू कति किसिमको हुन्छ, कस्तो हुन्छ भन्नेको बारेमा म यहाँहरूलाई चाहिँ एउटा यो पावर पोइन्ट स्लाइड म एउटा देखाउँछु है त। ल, मुद्रा प्रेजेन्टेसन। हस्, ल यहाँहरूले देख्नुभएको छ यो योगिक मुद्रा भनेर यो आएको छ होइन त यहाँ हो। ल, यो मुद्रा भनेको चाहिँ नि हाम्रो कहाँबाट आयो के छ भन्दाखेरि यो मुद्रा चाहिँ हाम्रो यो तान्त्रिक यो टेक्स्टमा चाहिँ नि वर्णन गरिएको छ। किन भन्दा यो चाहिँ एकदमै सूक्ष्म चिज भएको हुनाले हेर्दाखेरि चाहिँ नि त्यस्तो लाग्दैन, तर यो मुद्रा भनेको चाहिँ एकदमै सूक्ष्म चाहिँ नि हाम्रो यो प्र्याक्टिस हो। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ नि यो लर्ड शिव भगवान्ले चाहिँ यसो मुद्राहरूको बारेमा चाहिँ नि यो पार्वती मातालाई चाहिँ यसरी चाहिँ नि डिस्क्राइब गर्नुभएको छ यो मुद्राको बारेमा। यो चाहिँ हाम्रो अनि शास्त्रमा चाहिँ यो घेन्द्र संहितामा यसरी उल्लेख गरिएको छ भनेर भनेको छौँ है त हामीले यसरी यो अभ्यासमा। अब यसमा मुद्रालाई चाहिँ नि यसको यो श्लोक के छ त भन्दाखेरि अब यो त हाम्रो यो संस्कृतमा भइहाल्यो। यो संस्कृतमा भएको कुरालाई चाहिँ नि यो इङ्ग्लिसमा र नेपालीमा चाहिँ म भन्छु। उनले के शिवले चाहिँ भगवान्ले चाहिँ के भनेर भन्नुभएको छ भन्दाखेरि मैले यसरी मुद्राको चाहिँ नि नलेज दिएँ र यो मुद्राको नलेज मैले किन दिएँ भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ नि यो सिद्ध प्राप्त गर्नको लागि चाहिँ नि यसले मास्टरी प्रोभाइड गर्छ र यो चाहिँ नि जो योगिजहरू हो तिनीहरूको लागि चाहिँ नि मैले यसरी दिएको छु भनेर भनेको छ। यसलाई नेपालीमा के भनेको छ भन्दाखेरि हे देवी, तिम्रो सानिध्यमा यो मुद्राहरूको गुच्छा वर्णन गरिएको छ जसको केवल ज्ञान प्राप्त गर्न साथ सबै सिद्धिहरू प्राप्त हुन्छन् भनेर भनेको छ। भनेपछि हामीलाई यो योगा मेडिटेसनहरू त हामी गर्छौँ, तर त्यो गरिसकेपछि पनि हामीलाई चाहिँ एउटा जुन लास्टको जुन एउटा जुन सिद्धि प्राप्तिको जुन चरण हुन्छ त्यसलाई चाहिँ नि के कुराले रोकिरहेको हुन्छ भन्दाखेरि यही यस्तो यो मुद्राहरू नगर्नाले चाहिँ नि त्यसमा चाहिँ हामीलाई रोकिरहेको हुन्छ। अनि यो मुद्राले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ त्यसको एउटा एज एउटा क्याटलिस्टको चाहिँ नि काम गर्छ यो मुद्रा लगाउनाले। अनि त्यही भएर यो कुराहरू भनिएको छ र यसलाई चाहिँ नि गोप्य राख्नुपर्छ भनेर चाहिँ भनिएको छ, किनभने अरू मान्छेहरूलाई चाहिँ नि नदिनु, अरूले यसको प्र्याक्टिस गर्न सक्दैन, यसको महत्त्व बुझ्दैन। त्यसले गर्दाखेरि यो चाहिँ नि योगीहरूको लागि मात्रै चाहिँ नि यो प्रतिकर छ, अरूको लागि चाहिँ नि दुर्लभ छ भनेर यसरी हाम्रो यो श्लोकमा चाहिँ यसरी चाहिँ नि वर्णन गरिएको हो यो है त। अब हाम्रो मुद्राहरू कति किसिमको हुन्छ भन्ने कुरामा अब हामी जाउँ। यो हाम्रो मुद्राहरू चाहिँ टोटल हाम्रो 5 किसिमको चाहिँ बताएको छ यो शास्त्रले। 5 किसिममा एउटा चाहिँ यो हातहरूबाट गरिने मुद्रा यो चाहिँ नि, अनि अर्को चाहिँ काय मुद्रा भनिन्छ, यो बडी होल यो हाम्रो चाहिँ नि बडीबाट गरिने मुद्राहरू। अनि मनोमुद्रा भनिन्छ, यो माइन्डको मेन्टल लेभलबाट गरिने मुद्रा त्यो पनि छ। अनि अर्को यो बन्ध मुद्रा भनेर भनिन्छ होइन, जस्तो हामीले मूल बन्ध, जालन्धर बन्धहरू लगाउँछौँ, महाबन्ध, हो त्यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि मुद्रा हो। हामीले चाहिँ नि हेर्दाखेरि बन्ध भनेर प्र्याक्टिस गर्छौँ तर मुद्रा। अनि काय मुद्रामा पनि जति पनि हामीले यो योगको जुन आसनहरू गरिन्छ।
आवाज अलि सुन्ने।
तिम्रो भोइस अलिक कम आयो ब्रो।
ए हो है, भोइस अलि कसरी कम आयो त भन्दाखेरि
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ हजुर।
ए हो, ए ल। अनि यो बन्द यो काय मुद्राको बारेमा भन्दा जुन हामीले योगासनको जुन आसनहरू हेर्दाखेरि देखिन्छ, तर त्यो चाहिँ के हो त भन्दाखेरि त्यो पनि त्यसमा पनि कतिपय मुद्राहरू परिरहेको हुन्छ, त्यसलाई काय मुद्रा भनिन्छ। अर्को चाहिँ अधर मुद्रा भनिन्छ, यो चाहिँ बेसमा लगाइने मुद्राहरू भनिन्छ। यो पनि अहिले म अब आज यो डिटेलमा त गर्नु भ्याइँदैन, तर हल्का अलिकति मात्रै म भन्छु। अनि अर्को मुद्रा चाहिँ नि के भनिन्छ भन्दाखेरि हाम्रो जुन यो तिनवटा चाहिँ नि अन्नमय कोष, मनोमय कोष र प्राणमय कोष भनेर भनिन्छ हो, त्यसको तवरमा पनि मुद्राहरू हुन्छ। अहिले हामीले गर्ने चाहिँ नि प्रायः चाहिँ नि अन्नमय कोष भनेर यो फिजिकल बडीको मुद्राहरू हामी गरिन्छ। त्योभन्दा माथि हाम्रो चाहिँ नि सटल एनर्जी लेभलको चाहिँ नि मुद्राहरू प्लस माइन्डको मेन्टल लेभलको पनि हाम्रो मुद्राहरू हुन्छ है त। अब हस्तमुद्रा भन्न साथ यसरी औँलाहरूलाई इन्गेज गरेर गरिने यो भयो होइन। अब यसले चाहिँ नि के गर्छ त भन्दाखेरि साइन्टिफिकल्ली चाहिँ यसले चाहिँ हाम्रो यो फिङ्गरहरू टच गर्नाले हाम्रो यो ब्रेनको चाहिँ यो मोटर कर्टेक्सलाई चाहिँ यसले एक्टिभेट गर्छ।
अनि त्यहाँबाट चाहिँ हाम्रो यो ब्रेनलाई चाहिँ नि एक्टिभेसन गराएर यसरी काम गर्छ यो हस्त मुद्राले। एउटा यो हुन्छ, यो हस्तमुद्राको इक्जाम्पलहरू यो भयो होइन, हातलाई टच गरेर। अनि काय मुद्रा भनेर भनिन्छ, जस्तो यो जुन हामीले यो औँलालाई जुन अगाडि टच गरिरहेको छौँ, यो पनि एउटा किसिमको मुद्रा हो। यसरी हामीले जुन यो वज्रासनमा यसरी बस्छौँ हो, यसरी यो वज्रासनभन्दा पनि यो तलपट्टि यो पेरिनियमलाई तल यो भुइँमा टच गरेर बसिने हो, यो पनि एउटा किसिमको मुद्रा हो। अनि यसलाई चाहिँ नि यो खुट्टालाई यसरी माथि लानेलाई चाहिँ एउटा विपरीतकरणी मुद्रा भनिन्छ, हामीले यो पनि गरिन्छ। यतापट्टि हामीले सर्वाङ्गासन भनिन्छ होइन, तर यो पनि एक किसिमको चाहिँ मुद्रा हो। यिनीहरू चाहिँ नि काय मुद्राको एउटा दुईवटा इक्जाम्पल। अनि अर्को चाहिँ प्राण मुद्रा भनेर भनिन्छ, जुन भित्रै प्राणिक लेभलमा चाहिँ नि बडीलाई र हातलाई के गर्दाखेरि हाम्रो चाहिँ नि प्राण मुद्रा लाग्छ, यो पनि हुन्छ। जस्तो फर इक्जाम्पल हामीले चाहिँ नि अनुलोम विलोम प्राणायाम गर्दाखेरि प्रणव मुद्रा भनेर लगाउँछौँ होइन, यो चाहिँ प्राणिक लेभलमा। अनि अर्को चाहिँ नि सन्मुखी मुद्रा भनेर हामी लगाउँछौँ, यो भ्रामरी प्राणायाम गर्दाखेरि लगाउने मुद्रालाई सन्मुखी प्राणायाम भनिन्छ, मुद्रा भनिन्छ होइन। अनि अर्को चाहिँ मनोमुद्रा भन्ने मेन्टल, जसरी यो जुन शाम्भवी महामुद्रा लगाएर जुन यो ध्यान गर्न बसिन्छ हो, त्यो चाहिँ नि मनोमुद्रा भनेर भनिन्छ। आँखालाई यो माथिपट्टि थर्ड आई सेन्टरमा फोकस गर्ने। यो अर्को चाहिँ त्यसैलाई शाम्भवी मुद्रा पनि भनिन्छ, यो शाम्भवी मुद्रा। अनि यो बन्द यो लकहरू जुन लगाइन्छ, अघि मैले भने जस्तै तिनवटा लकहरू हो, त्यसलाई पनि अर्को मुद्रा भनिन्छ। अर्को चाहिँ आधार मुद्रा भनेर भनिन्छ, जुन अश्विनी मुद्रा, जुन हामीले अश्विनी जुन क्रिया गर्छौँ त्यो घोडाले चाहिँ नि गर्दाखेरि यो गुदाद्वारलाई जुन खुम्चाउने जुन प्र्याक्टिस गर्छ हो, त्यसलाई चाहिँ नि अश्विनी मुद्रा, यसलाई चाहिँ नि आधार मुद्राको इक्जाम्पलमा पर्छ यो चाहिँ नि है त। अनि मुद्रा भन्दा साथ अर्को चाहिँ के भनेर बुझिन्छ भन्दाखेरि जुन हाम्रो यो पाँचवटा जुन यो औँलाहरू छ हो, यो पाँचवटा औँलाको चाहिँ नि एउटा एउटा चाहिँ नि यसले पञ्चतत्त्वलाई हाम्रो रिप्रेजेन्टेसन गर्छ। यसरी पनि हाम्रो मुद्राहरू, अब हाम्रो बेसिक यो मुद्राको कुरा चाहिँ हाम्रो यहीँबाट सुरु हुन्छ है त। अब यो चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि जल तत्त्व, सबैभन्दा पृथ्वीभन्दा मुनि के हुन्छ? जल हुन्छ। त्यही भएर हामीले चाहिँ सबैभन्दा स्टार्ट गर्दाखेरि यो कान्छी औँलाबाट जल, अनि यो जल पृथ्वीभन्दा मुनि भयो, जलभन्दा माथि के हुन्छ भन्दाखेरि हाम्रो पृथ्वी हुन्छ। त्यही भएर यो चाहिँ नि हाम्रो अर्थ एलिमेन्ट हुन्छ। अनि पृथ्वीभन्दा माथि के हुन्छ? आकाश हुन्छ। त्यही भएर यो बिचको चाहिँ हाम्रो आकाश तत्त्व। अनि आकाशमा के घुमिरहेको हुन्छ भन्दाखेरि वायु, त्यसले गर्दाखेरि यो चाहिँ नि वायु। अनि त्यसपछि अब यो छुट्टै रहेको औँला जुन यो छुट्टै रहेको छ, यसलाई चाहिँ नि अग्नि तत्त्व भनिन्छ। यो चाहिँ नि अग्निको फायरको रिप्रेजेन्टेसन गर्छ यसले चाहिँ है त। भनेपछि यसरी चाहिँ हामीले यो तत्त्वहरूलाई चाहिँ बुझ्न सकिन्छ। अहिले डिटेलमा म फेरि भनौँला, अहिलेलाई यति हामी बुझिरहौँ यो स्लाइड अनुसार है त। यसरी चाहिँ यो फिङ्गरको जुन अघि नै मैले भने त्यसको यो देखाइएको हो। अब फर इक्जाम्पल मुद्रा भनेको यो ज्ञान मुद्रा कसरी लगाउने भनेर यो भनिएको हो। यसमा नि पछि फेरि डिटेलमा जाउँला। वायु मुद्रा जुन अघि नै मैले जुन सुरुमा भने हो, त्यो चाहिँ नि त्यसरी लगाउनेलाई वायु मुद्रा। यहाँहरूले अहिले चाहिँ नि वायु मुद्रा लगाएर पनि भन्न सक्नुहुन्छ। यसरी जुन यो इन्डेक्स फिङ्गर छ यसलाई चाहिँ नि यो थमको तल यसरी लगाउने। अब यसले कसरी काम गर्छ भन्ने बारेमा म चाहिँ नि पछि भन्छु है त। ल, यसलाई यो सेयरिङलाई स्टप गरिदिउँ है त। ल, भनेपछि मुद्राको बारेमा हामीलाई ल प्रकाशजी पनि भर्खर आउनुभएछ, ल प्रकाशजीलाई पनि स्वागत छ आजको हाम्रो यस यो मुद्राको सेसनमा है त। ल, अब बिस्तारै चाहिँ नि अब यहाँहरूमध्ये कसलाई यो मुद्राको बारेमा अलिकति नलेज के कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले अलिकति गरौँ है त। ल, सबैभन्दा पहिला थाहा भयो भने त हामीलाई जुन यो पाँचवटा जुन हामीले औँला जुन छ हो, मुद्रा सुरु गर्नुभन्दा पहिला चाहिँ नि यो पाँचवटा औँलाबाट चाहिँ हामीले हेर्छौँ ल है त। अब यसमा फेरि पनि अब यसमा चाहिँ अब हामीले रिकल गरौँ, सबैभन्दा बेस चाहिँ हाम्रो यसबाटै सुरु हुने भएको हुनाले ल सबैभन्दा पहिला चाहिँ यो बुढी औँलालाई हेरौँ, फेरि उल्टा जाउँ। अघि नै हामीले यता कान्छी औँलाबाट सुरु गऱ्यौँ, उल्टो। अब यो बुढी औँलाको हेर्दाखेरि यो कस्तो छ भन्दाखेरि फायर अग्नि जुन हुन्छ नि, आगो चाहिँ स्ट्रेट जाँदैन, यसो अलिकति बाङ्गो जस्तो हुन्छ नि आगो बाल्दाखेरि। यो बुढी औँलालाई पनि हामीले यस्तो हेरौँ त, यसो हेर्दाखेरि त्यस्तै त्यस्तै किसिमको छ होइन, हल्का अलिकति यस्तो यो स्ट्रेट गर्न खोज्दाखेरि के हुन्छ भन्दाखेरि बाङ्गो हुन्छ। तर जुन अरू जस्तो यो वायु भन्यो, आकाश भन्यो, जुन अरू बिचको चाहिँ नि औँलालाई स्ट्रेट गर्न खोज्यो भने स्ट्रेट हुन्छ, तर यो बुढी औँलालाई स्ट्रेट गर्दाखेरि के हुन्छ, हल्का चाहिँ नि यस्तो चाहिँ नि यी कर्भ हुन्छ यो होइन। भनेपछि आगो पनि कस्तो हुन्छ भने आगो पनि यस्तो स्ट्रेट हुँदैन नि, आगो पनि यसो अलिकति फ्लेम हल्का चाहिँ यसो कर्भी हुन्छ नि आगो हो। त्यही अन्तर्गत चाहिँ हाम्रो बुढी औँला पनि त्यही भएर त्यसरी नै रिप्रेजेन्टेसन गरिएको हुन्छ। भनेपछि बुढी औँला भन्न साथ के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ नि थमलाई आगो, अग्नि है त। अनि अब त्यसपछिको अब यसलाई चाहिँ हामीले कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि अग्निलाई चाहिँ नि बल्नको लागि के चाहिन्छ त, के को उपस्थितिमा मात्रै अग्नि बल्छ, आगो बल्छ भनेपछि हावा।
हावा।
हावा भएन भने अग्नि बल्दैन होइन।
वायु, हावा।
आगोमा पनि यसो निभ्न आँट्यो भने हामीले फु फु गरेर चाहिँ नि फुक्छौँ नि, हावा दिन्छौँ नि होइन, त्यसपछि हाम्रो अग्नि बल्छ है त, हावा यो है। अब त्यसपछि यसपछि एयर एलिमेन्ट भनेर बुझ्यो। अब हावा चाहिँ नि कहाँ हुन्छ, कहाँ बस्छ त हावा भन्दाखेरि आकाशमा बस्छ हावा, त्यसरी पनि लिन पाइयो होइन।
आकाश।
अनि आकाश चाहिँ नि के हुन्छ भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो, माथि सबैभन्दा आकाश भने, अनि यो बिचको यो औँला चाहिँ हाम्रो सबैभन्दा ठुलो पनि हुन्छ। अनि यसको आधारमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ नि आकाश होइन, सबैभन्दा ठुलो औँला कुन भन्दा अब यसले चाहिँ आकाश छुने गरी चाहिँ नि भनेर सम्झे पनि भयो, यो चाहिँ नि हाम्रो आकाश भयो है त। अब आकाशभन्दा माथि डाइरेक्ट तल चाहिँ के हुन्छ त भन्दाखेरि धरती होइन, पृथ्वी।
पृथ्वी।
त्यसले गर्दाखेरि यो चाहिँ नि हाम्रो अर्थ एलिमेन्ट। अनि पृथ्वीभन्दा पनि मुनि के हुन्छ त भन्दाखेरि त्यसपछि पानी, यो चाहिँ नि वाटर एलिमेन्ट है त।
पानी।
ल, यसरी दुवैतर्फबाट यता बुढी औँलाबाट पनि हामीले यसरी गयौँ, यसरी नै हामीले बुझ्यौँ होइन। अब यो चाहिँ नि फायर एलिमेन्ट, यसरी आगो जस्तै यो बाङ्गो भएर बसेको हुनाले यो यसलाई हामीले फायर भन्यौँ होइन। यसरी पनि अब फायरलाई बल्नको लागि वायु चाहिन्छ, हावा चाहिन्छ भनेर यसरी पनि हामीले बुझ्यौँ होइन। अनि अब वायु कहाँ हुन्छ त भन्दाखेरि आकाशमा हुन्छ, यसरी पनि बुझ्यौँ हामीले।
आकाश।
अनि आकाशभन्दा मुनि धरती हुन्छ, धरतीभन्दा मुनि जल हुन्छ भनेर हामीले यसरी पनि बुझ्यौँ है त। ल, भनेपछि यसमा केही कसैलाई नबुझेको केही छ यो पञ्चतत्त्वको बारेमा केही छ?
मैले चाहिँ नि हजुर यसो हातको चिन्ह लगाएर यसो।
ए ल, खतरा खतरा, ल हजुर, ल एकदम दामी, ल ए ल त्यसो गरी नै हजुरले स्टडी गर्नुभएको छ, ल एकदम राम्रो। ल हाम्रो जानुकाजीले बुझ्नुभयो त पाँचवटा तत्त्वको बारेमा? ल एक्सप्लेन गरौँ त हजुरले, ल अब कसरी कसरी हामीले बुझ्यौँ भनेर ल।
ए हजुर, यो चाहिँ आगो होइन, यो चाहिँ वायु भयो, यो चाहिँ नि आकाश, यो धरती, धरती अर्थ होइन, अनि यो चाहिँ नि वायु।
हजुर। ए हो ल,
पानी।
पानी, सरी पानी, वायु त यो भएन हजुर।
पानी पानी ल। ल रोशनीज्यूले बुझ्नुभयो, ल बुझाउँ त हजुरले अब एकचोटि।
सानो जल, अनि पृथ्वी, आकाश, वायु अनि अग्नि।
अग्नि।
अग्नि हो ल। अनि हाम्रो नारायण ब्रोले ल।
अग्नि, वायु, आकाश, अर्थ र पानी।
होइन, हो हो,
पानी।
ल ठिक छ ल है त। भनेपछि अब हाम्रो बडी पनि के हो त भन्दाखेरि यही पञ्चतत्त्वले हाम्रो बडी बनेको हुन्छ र अनि हाम्रो यो हातमा पनि त्यही अनुसारले पञ्चतत्त्व हाम्रो भयो है त।
पृथ्वी।
अब यसमा चाहिँ अब हामी जाउँ अब योगामा। अब यसले हाम्रो यता योगामा चाहिँ कसरी काम गर्छ, यसको सिग्निफिकेन्स के हो, यो मुद्रा अनुसार चाहिँ अब हामीले चाहिँ कसरी काम गरिरहेको हुन्छौँ र डे टु डे लाइफमा चाहिँ हामीले मुद्रालाई कसरी युज गरिरहेको छौँ भन्ने बारेमा अब हामी जाउँ है त। अब जुन सबैभन्दा सुरुमा चाहिँ जुन हामीले अहिले यसरी बस्दाखेरि जुन यो ज्ञान मुद्रा जुन लगाएको छौँ होइन, अब यसमा पनि के हुन्छ भन्दाखेरि यो दुईटालाई हामीले जोड्यौँ, जोड्न साथ हाम्रो के भयो भन्दाखेरि योग भयो, योग भयो। अब यो जोड्नुलाई योग, नजोड्नुलाई भोग, यसरी के जोडेपछि योग भयो, अनजोइन भएपछि हाम्रो चाहिँ भोग भएपछि अघि पछि जब पनि हाम्रो यो सांसारिक दुनियाँमा हामी बस्दाखेरि हामी चाहिँ केमा बसिरहेको छौँ, भोगमा बसेको छौँ होइन। हाम्रो अच्युत ब्रोले पनि टाइम टाइममा यो कुरालाई निकाल्नुहुन्छ, मसँग कुरा गर्दाखेरि हामी चाहिँ एकदम भोगी भयौँ भन्नुहुन्छ होइन। भनेपछि हामीले यसरी यो पाँचवटा औँलालाई यत्तिकै छुट्टै राख्दाखेरि हामी भोगी भयौँ। यदि हामीलाई यसरी मात्रै जोइन गर्न मात्रै सुरु गऱ्यौँ, अहिपछि हामीले कुरा गर्दा बस्दा पनि भने के भयौँ भन्दाखेरि हामी योगी भयौँ है त। ल यसको अझ म डिटेलमा चाहिँ यसको सिग्निफिकेन्स म अझै लिएर आउँछु, अझै म एकछिनमा भन्छु यसको चाहिँ नि फिलोसफिकल आस्पेक्ट कसरी बनिएको छ भन्ने कुरामा अझै जान्छु है त। ल सबैभन्दा पहिला चाहिँ हामी नमस्ते मुद्राबाट सुरु गरौँ। हाम्रो यो कल्चरल सिग्निफिकेन्समा नमस्ते भनेर जुन हामी भनिन्छ, नमस्तेको बारेमा आज हामी बुझौँ है त। हामीले चाहिँ नि के कतिजना मान्छेले हामीले नमस्तेको बारेमा डिटेलमा बुझेको छौँ छैनौँ होइन, किन भन्दा हाम्रो सबैभन्दा पहिला हाम्रो कल्चरल रिप्रेजेन्टेसन भनेकै नमस्कार हो। हामी जसलाई भेट्यो भने नमस्ते गर्छौँ, तर हामीले यो के यो नमस्ते हामीले गर्दाखेरि हामीले के यो बुझेर गरेको छौँ त अथवा नबुझिकन गरेको छौँ, कसरी गरेको छौँ भने आज हामी यसको बारेमा बुझ्नेछौँ। किन भन्दा यसलाई चाहिँ हाम्रो नमस्कार मुद्रा भनिन्छ र अर्को अञ्जली मुद्रा पनि भनिन्छ है त। यो दुईटामा डिफ्रेन्स के हो र किन भन्ने म भन्छु है त। अब नमस्तेमा पनि के छ त भन्दाखेरि सिङ्गुलर र प्लुरल छ है। अब एउटा चाहिँ नि नमस्ते भनिन्छ, अर्को चाहिँ नि नमस्कार भनिन्छ है त। अब नमस्कार कस्तो केसमा भन्ने, नमस्ते कस्तो केसमा भन्ने थाहा छ त हामी यहाँ मध्ये कसैलाई? ल भनौँ त कसैले।
छैन।
हामीले यत्तिकै नमस्कार पनि भनिदिन्छौँ, नमस्ते पनि भनिदिन्छौँ हामीले, होइन? हो ल।
यो त थाहा भएन सर।
नमस्कार अलि अलि रुड र नमस्कार अलि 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 पोलाइट हो।
गुरु, नमस्कार होइन, नमस्कार चाहिँ ठुलो मान्छेलाई भन्नु अरे, नमस्ते चाहिँ सानो मान्छेलाई भन्नु भने भन्नु मलाई I don't know, त्यो चाहिँ सिकेको।
ए ल हजुर, ल म हजुरलाई ल त्यो पनि अब ल नमस्कार भन्छ, ल ठुलो मान्छेलाई कसरी गर्ने, सानो मान्छेलाई हामी कसरी गर्ने, ल म त्यो पनि भन्छु है त। नमस्कार। ओ Tina, okay, welcome Tina. So we are talking about mudras and namaskar. You just did namaskar as well. So when we do namaste, that is plural. नमस्ते भनेपछि यदि हामीले समूहमा गर्नु पर्यो भने चाहिँ नि नमस्ते भन्ने समूहमा, तर एकजना मान्छेलाई मात्रै भन्नु पर्यो भने चाहिँ नमस्कार, त्यसरी है त। हामीले आमुन्ने सामुन्ने कोही भयो भने चाहिँ हामीले नमस्कार हजुर भनेर नमस्कार भन्ने त्यो बेलामा है त। अब हामी ग्रुपमा छौँ, सबैजना छौँ भने नमस्ते भनेर भन्ने। नमस्ते भनेको चाहिँ नि प्लुरल हो, यो सबै संस्कृतबाट आएको हो कि यो चाहिँ नि, तर हामी त्यसको निटिग्रिटीमा त जाँदैनौँ। नमस्ते is plural. So when we like there is a like mass audience, then we will say namaste. But when we do one to one, then namaskar है त। ल हामीले यो कुरा बुझ्यौँ है त। अब जुन अघि नै हाम्रो जानुकाज्यूले आफूभन्दा ठुलोलाई सानोलाई त्यो जुन भन्नुभयो, अब त्यसमा चाहिँ अब हामी जान्छौँ, अब त्यो छ है त। अब यो नमस्ते र नमस्कार चाहिँ नि के हो त भन्दाखेरि bow gratitude to the divine reside within you भनेको चाहिँ हामीले चाहिँ नि तपाईँभित्र भएको जुन यो जुन एउटा डिभाइन जुन तत्त्व छ त्यसको लागि चाहिँ नि म चाहिँ नि मेरो तर्फबाट एउटा ग्रेटिच्युड भनेर भन्न खोजिएको हो, नमस्कार गर्नु भनेको है त। यो चाहिँ एउटा नमस्ते is a gesture of gratitude, becoming humble our self and to merge to the other people, त्यसरी एउटा सिग्निफिकेन्स गरिन्छ है त। भनेपछि अर्को कुरा, हामीले नमस्कार मात्रै गऱ्यौँ, के पनि बोलेनौँ भने पनि यो मुद्रा अब यसले भाव के दिन्छ त भन्दाखेरि म चाहिँ नि तपाईँप्रति चाहिँ नि के छु त भन्दाखेरि हम्बल छु, एउटा ग्रेटिच्युडको भाव। भनेपछि विदाउट हामीले चाहिँ नि एउटा भर्बल के पनि एक्सप्रेस नगरिकन पनि जस्ट यस्तो मात्रै गरिदियौँ भने पनि के भयो त भन्दाखेरि यसले चाहिँ नि मुद्राले अटोमेटिकली हाम्रो त्यो भाव चाहिँ नि हाम्रो एक्सप्रेस गर्ने भयो। हामी रिसाएको बेलामा यस्तो गर्न सक्दैनौँ होइन, रिस उठ्यो भने हामीले यस्तो गर्न सक्दैनौँ र कोही मान्छेलाई मन पराएको छैनौँ भने पनि हामीले यसरी चाहिँ नि भाव व्यक्त गर्न सक्दैनौँ होइन। भनेपछि यो मुद्रा भनेकै नन भर्बल कम्युनिकेसन है त। भनेपछि चाहिँ नि यसले के गरिदियो भने नमस्ते is the gesture of unity, oneness, union, non plurality है त। त्यो किसिमको भाव चाहिँ हाम्रो दिन्छ है। अब जानुकाज्यूले भने जस्तै ल अब कसलाई कसरी नमस्ते गर्ने अब है त। So in namaste, how to do namaste as per the person or situation है त। यदि हामीले नमस्कारलाई यसरी गर्दाखेरि यो हात यसरी यस्तो पन्छाएर गर्नु भएन, नमस्ते गर्दाखेरि अल हाम्रो चाहिँ फिङ्गर चाहिँ हाम्रो यसरी क्लोज हुनु पऱ्यो है त। हामीले चाहिँ नि यो नमस्तेलाई चाहिँ यसरी हार्टको अगाडि लिएर आएर यसरी गऱ्यौँ भने चाहिँ नि this is called intra personal है त। इन्ट्रा पर्सनल हुन आउँछ भनेपछि यो चाहिँ नि when we do namaste in close to heart, it means namaste to others, अरू मान्छेलाई चाहिँ हामीले चाहिँ नि गरिएको हो यो चाहिँ नि इन्ट्रा पर्सनल है त। अरू मान्छेलाई यस्तो गर्दाखेरि तपाईँलाई मैले नमस्ते गरेँ, हजुरलाई मैले नमस्ते गरेँ भनेर भन्यो। अनि यही नमस्तेलाई चाहिँ अब हामी नोजमा यहाँनिर लिएर आएर गऱ्यौँ भने चाहिँ यो नमस्ते चाहिँ नि आफैलाई हो, यो चाहिँ इन्टरपर्सनल। सो आफूभित्रको जुन डिभाइननेस, आफूभित्रको जुन एउटा डिभाइनलाई चाहिँ नि हामीले के गरेको, प्रणाम, gratitude. So when you bring our hand to the tip of the nose, it means we are giving gratitude to our own divineness.
Namaste closer to the nose.
म नि यसो गर्थेँ सर, तर नजानिकन आफूलाई गरेको रहेछु।
हामीले अब यो सूर्य नमस्कारमा आउँछ। खास सूर्य नमस्कार गर्दाखेरि हामीले यो स्टेप गर्नुपर्ने। सुरुमा जुन सूर्य नमस्कारमा जुन हाम्रो जुन प्रणाम आसन गरिन्छ नि, हातलाई पहिला यो गर्ने, त्यसपछि नोजमा ल्याउने, अनि माथि लाने, अनि बल्ल जुन माथि जुन हस्त उत्थान भन्छ, यो पनि नमस्कार हो। म यहाँसम्म चाहिँ यो किन गरिन्छ म सबै भन्छु है त। सबभन्दा पहिला यहाँ, त्यसपछि यहाँ नमस्कार गर्ने स्टेप। हामीले जुन सूर्य नमस्कार गर्छौँ त्यो गर्दाखेरि यहाँ, त्यसपछि यहाँ है त। भनेपछि त closer to the nose namaste means I am bowing to the divineness of my own interpersonal. Now, when you get this namaste position close to the forehead, it means bowing to the divinity or to our guru or elder or हामीले चाहिँ नि जो मान्छेलाई मान सम्मान गर्ने मान्छे छ उहाँलाई नमस्ते गर्दाखेरि अब यसरी गर्नु भएन, यसरी गर्नु पर्यो यहाँहरूले है त। आफूभन्दा कोही ठुलो मान्छे, कोही गुरुजनहरू, मान्यजनहरू जो पनि हुनुहुन्छ नि, हो उहाँहरूलाई नमस्कार गर्दाखेरि अब हामीले यसो गर्नु पर्यो। तर हामी के गर्छौँ, यहीँ गर्छौँ है त। त्यो चाहिँ अब भएन है त। आफूभन्दा ठुलो मान्यजनलाई गर्दाखेरि अब ठ्याक्क चाहिँ नि नमस्ते कहाँ हुनु पर्यो?
Forehead.
Forehead. Okay, forehead है त। अब यसपछि अब योभन्दा माथि अब सूर्य नमस्कार गर्दा के हुन्छ, फोरहेडबाट पनि हामी यहाँ गएर नमस्कार गर्छौँ। यो चाहिँ नि कसको लागि भन्दाखेरि डिभिनिटी बियोन्ड the nature, नेचरलाई परमा जुन अब सूर्य भनेको त के हो त भन्दाखेरि बियोन्ड the nature divinity भयो नि, हो त्यो किसिमको तत्त्वलाई अब हामीले सूर्यलाई चन्द्रमा होइन, त्यो किसिमको एउटा डिभाइन एउटा नेचरलाई गर्दाखेरि अब हात यसरी माथि है त। ल, Tina, did you understand what is namaste means and what are the stages of namaste? Okay, can you repeat that to everyone? Oh, yeah, you are on mute. You are on mute. Mute, mute.
When you are doing to someone single, Then namaskar.
Single.
When you are
Yes.
in A group of, then namaste.
The group. Namaste. Yes. Wow.
Yeah.
Good.
Then if you are coming for gratitude, just namaste.
Namaste.
And when you are surrendering divine, like a guru or Bhagwan, then namaste.
Guru, yes. Forehead. Forehead.
Forehead, yeah. Namaste.
And how about yourself? So how you do for yourself, to your own divinity?
For my own
Where is the place? No, yeah, nose, nose, nose.
Nose.
Yes.
Okay.
So this is intrapersonal. So in the heart, intrapersonal to others. And to after this nose, interpersonal to yourself, to the divinity inside you, to the nose. And then forehead. Forehead means?
Forehead means to gratitude.
Forehead means to our guru or like Manyajan, होइन, to the elder person.
Guru Bhagwan. Elder person. Okay.
For the elder person.
Elder person, yeah.
And how about divine, to the nature? So how you bow down to the nature? Yes. ल, भनेपछि जानुकाज्यूलाई जुन कन्सेप्ट पहिला जुन थियो अघिको हजुरको बिफोर एन्ड आफ्टर हजुरले अहिले के पाउनुभयो ल भनेपछि अब?
कस्तो क्लियर गराइदिनु भएको के, अब आफू त कति मिस्टेक गरिरहेको रहेछ भन्ने थाहा पाइयो भने।
हजुर, बिफोर एन्ड आफ्टर ठ्याक्क हजुरले जुन होइन सुरुमा ठ्याक्क भन्नुभयो, त्यसपछि ठ्याक्क हामीले त्यही कुरालाई लिएरै हाल्यौँ।
हजुर।
नमस्कारमा थाहा भयो अब होइन। ल भनेपछि नमस्कार कति किसिमको हुँदो रहेछ र कतिवटा चरणको हुँदो रहेछ अब हजुरले फेरि रिपिट गरौँ ल भनेपछि अब।
हजुर। ए हजुर, चारवटा भयो होइन यो चाहिँ अब
सुरुमा नमस्कारको चाहिँ नि नमस्ते र नमस्कारमा चाहिँ डिफरेन्स
ए ल हस् हुन्छ। अब नमस्कार चाहिँ अब इन्डिभिजुअल एक एकजना छ भने अनि गर्ने, नमस्ते भयो भने चाहिँ ग्रुपलाई भयो, प्लुरल भयो होइन।
प्लुरल।
हजुर। अनि हजुर, अब यो नमस्कार चाहिँ अरूलाई गर्दाखेरि होइन, के अरे के भन्नु, एक्स इन्ट्रा अरूलाई गर्ने भयो।
अब कति किसिमको नमस्कार हुँदो रहेछ? हजुर हो।
हजुर, अनि यो चाहिँ आफूलाई होइन, अनि यो चाहिँ अब गुरुजनहरू बुवा आमाहरूलाई त्यसरी होइन, अनि यो चाहिँ अब डिभाइन
आमाहरू, हो ल डिभाइनलाई है त। भनेपछि अब हजुरहरूले जहिले पनि सूर्य नमस्कार गर्दाखेरि पहिला यहाँ
पहिला यहाँ
नाकको टुप्पा अगाडि आफैभित्रको डिभाइननेस, त्यसपछि यहाँ माथि, त्यसपछि यसरी सूर्य नमस्कार गर्दाखेरि त्यही भएर सूर्य नमस्कार भनेर भनिएको हो कि होइन। भनेपछि यो किसिमको चार चरणमा नमस्कार गरेर हामीले सुरु गर्नु पर्यो है त। ल नमस्कारको बारेमा हामीलाई थाहा भयो है त। अब यसमा अब हातमा चाहिँ अब हामी जान्छौँ। यो हस्तमुद्रामा चाहिँ कस्तो भन्दाखेरि बेसिक चाहिँ यसको एउटा कन्सेप्ट छ कि यो बेसिक कन्सेप्ट थाहा भएपछि यो धेरै मुद्राहरू यताउता दायाँ बायाँले कसरी काम गर्छ भनेर हामीलाई चाहिँ नि ऊ हुनै पर्दैन। धेरै उनी ए ल यो मुद्रा भने के, यो जल मुद्रा यो कसरी भयो, ला यो के गर्ने भने त्यो कन्फ्युज हुनै पर्दैन। एकदमै यो बेसिक कुरा छ कि यो मुद्राको बारेमा। ल म एकदम बेसिक कुरा चाहिँ भन्छु है त। ल एकचोटि प्रकाशजीले फेरि रिपिट गरौँ। ल प्रकाशजीले यो पाँचवटा यो जुन औँलाहरू छ नि यसमा हजुरले भन्नु पर्यो ल कुन कुनले के के सिग्निफाई गर्छ ल भनिसक्यो त। अनि त्यसपछि अनि हामी मुद्राको बेसिकमा अनि हामी जान्छौँ ल। उहाँले पनि बुझ्नुभयो?
होइन, ए बुढी औँलाले आगो भन्ने बुझेको थिएँ मैले।
हजुर हो एकदमै।
अनि त्यसपछिको त्यो बिचमा चाहिँ म यसो बाहिर निस्किनु पर्ने अवस्था थियो, त्यो भएर भएको छ है त्यो।
ए ल राम्रै भयो ल रिपिट गर्नु ल। भनेपछि बुढी औँला पछिको यो इन्डेक्स फिङ्गरले के रिप्रेजेन्टेसन गर्छ त्यो थाहा भएन होइन?
हजुर हजुर।
त्यसपछिको हजुरलाई केही?
होइन होइन, त्यो तिन चारवटा चाहिँ थाहा भएन।
ए चारवटा बुझ्नु।
बुढी औँला भन्ने सुने, त्यसपछि म यसो बाहिर गाडी गाडी सार्न पर्ने जानुपर्ने अवस्था भयो कि।
ए गुड गुड ए हस् ए हस् ए ल ल ल। अनि अरू कसैलाई छ क्लियर नभएको? जस्तो प्रकाशजीलाई क्लियर भएन पञ्चतत्व, अचुटोलाई पाँचवटा क्लियर?
आकाश, वायु, सरी, आगो अनि वायु, आकाश, धरती, जल।
जल, ल एकदम ठिक हो, ठिक हो। ल टिना क्लियर? क्लियर। अनि हाम्रो नम्रताज्यू अनि कृष्ण रिमाल भनेर लेख्नु भएको छ यहाँलाई पनि क्लियर भयो त सबैजनालाई?
हजुर, क्लियर, thank you.
नम्रताज्यूलाई क्लियर?
हजुर।
कृष्णज्यू, are you also clear? Can you repeat?
हजुर।
ए ल भन्नु त।
फायर आगो भयो।
हजुर।
अनि हावा,
हावा,
स्पेस भयो।
स्पेस
अनि धरती, पानी, जल।
हो ल नम्रताज्यूले अब बुझाएर भन्नु हजुरले बुझाएर ल। हजुरले चाहिँ नि जस्तो हाम्रो प्रकाशज्यूलाई चाहिँ नि बुझाउनु त अब ल सुरुमा कसरी त्यो सम्झिनको लागि त्यो
सम्झिनको लागि अब सबभन्दा पहिला चाहिँ संसारमा धरतीभन्दा तल पनि पानी छ होइन? त्यस पछाडि हामी बसेको ठाउँ भनौँ न धरती भयो हामीहरूको।
हो ल।
सबभन्दा ठुलो एरिया के भन्दा स्पेस भयो होइन?
धरतीभन्दा माथि।
अनि स्पेसमा के हुन्छ त अब सबै कुराहरू गर्नको लागि भन्दा हावा भयो। त्यो हावालाई पनि अब रोक्न सबै कुरा गर्न चाहिँ के चाहिन्छ? अब छुट्टै बसेको यो तत्त्व भनेको चाहिँ आगो।
छुट्टै बसेको अग्नि, त्यसरी पनि लिन पाइयो होइन?
हजुर। हजुर।
भनेपछि अब हामीले जसो प्रकाशजीले बुझ्नलाई चाहिँ सुरुमा हामीले दुवैतर्फबाट कसरी जाने भन्दाखेरि सबैभन्दा पहिला जुन अग्नि पनि कसरी बल्छ भन्दाखेरि स्ट्रेट हुँदैन कि अलिअलि बाङ्गिएको जस्तो हुन्छ।
हजुर।
अब यो बुढी औँलालाई पनि यस्तो स्ट्रेट गर्न खोज्यो भने के हुन्छ, यसरी चाहिँ कर्भ जस्तो बन्छ, यसरी बाङ्गिन्छ होइन? भनेपछि अब त्यहीबाट चाहिँ हामीले बुढी औँलालाई चाहिँ नि केमा रिप्रेजेन्टेसन गरौँ सुरुमा भन्दा अग्नि होइन? सबैभन्दा मुख्य चाहिँ हाम्रो यो पञ्चतत्त्व मध्येमा हातबाट जुन यो बुझ्दाखेरिको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको पनि अग्नि नै हो हाम्रो है त। यसैले नै अरूलाई क्याटलिस्टको काम गर्छ अग्नि। अनि अग्निलाई बाल्नको लागि के चाहिन्छ भन्दाखेरि हामीलाई हावा, त्यसरी बुझौँ है त। भनेपछि बुढी औँला अग्नि भयो छुट्टै। अग्नि चाहिँ नि के को उपस्थितिमा मात्रै बल्छ त भन्दाखेरि हावाको उपस्थितिमा, यसरी चाहिँ नि हामीले बुझौँ। अनि हावा चाहिँ कहाँ हुन्छ त, हावा कहाँ रहन्छ त भन्दाखेरि आकाशमा रहन्छ, यसरी हामीले बुझ्ने।
आकाशमा।
अनि आकाशको चाहिँ नि त्यसपछि मुनि के हुन्छ त भन्दाखेरि धरती भनेर यसरी चाहिँ यसलाई चाहिँ अर्थ एलिमेन्ट बुझ्ने।
धरती
अनि धरतीभन्दा पनि मुनि के हुन्छ त भन्दाखेरि पानी, यसरी चाहिँ हामीले बुझौँ है त।
पानी।
ल यसरी गरेपछि हामी एकदमै क्लियर भयौँ है त। यसरी चाहिँ नि पञ्चतत्त्वको बारेमा कसैलाई कन्फ्युज भएको त छैन होइन?
Can you explain Guruji in English, please?
Oh, yes, yeah, English. So in English, like this five fingers represents Panchamahabhut Tattva. So Panchamahabhut elements. So the first one is fire element. The thumb is fire element. After that, index finger. This is which element?
Jal, Prithvi,
No, no, no. No, this is air element.
Air. Okay.
Air element.
Fire.
So after the fire, air. And after air, where the air resides? In the sky. So this one is the mid finger is sky. And after that, ring finger. Ring finger is what?
Jal, Jal.
No, below the sky, there is a earth. So Element.
Earth.
So below the sky, there is a earth. So this is earth element. And below the earth, there is a Water.
Water.
And the small finger is water element, and the other way around. So below the earth, there is a water. So the first finger, the small finger is water, and above the water, there is earth.
Water. Earth.
After that, earth, and above the earth, there is a sky. So middle finger is sky. So within the sky, there is the air element.
Air.
Air element, and after that, fire element. Okay. So now we'll get to know how this mudras work है त। भनेपछि अब यो मुद्राले कसरी काम गर्छ भन्ने चाहिँ नि अब हामी जाउँ। सबैभन्दा मुख्य यसमा चाहिँ के भयो? फायर एलिमेन्ट है त। अब हामीमा सबैभन्दा पहिला चाहिँ नि के गर्छ त भन्दाखेरि जलबाट सुरु गरौँ है त। जल। So this is water element. So when we put our thumb in the tip of the जल एलिमेन्ट भनेपछि यो फायरले के गर्छ त भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ त्यसले चाहिँ फायर दिने काम गर्यो भने त्यसले चाहिँ बढाउने काम गर्छ नि। भनेको जस्तै गरी हामीले यो कान्छी औँलाको तल चाहिँ यो लगाइदियौँ भने के हुन्छ त यसले चाहिँ हाम्रो जल तत्त्वलाई इन्क्रिज गर्छ। इन्क्रिज गर्नु पर्यो भने यहाँ लगाउने तल है त। यदि अनि हामीलाई जल तत्त्वलाई ब्यालेन्स गर्नु पर्यो भने यसलाई चाहिँ नि माथि टिपमा लगायौँ भने चाहिँ नि के गर्छ? ब्यालेन्स गर्छ है त। बढाउनु पर्यो भने तल लगाउने, यसलाई चाहिँ नि ब्यालेन्स गर्नु पर्यो भने चाहिँ नि यहाँ लगाउने। अनि घटाउनु पर्यो भने चाहिँ जल तत्त्वलाई घटाउनु पर्यो भन्दाखेरि आगोको सामुन्नेमा, आगोको तल लगेर जस्तो राखिदिने, यो बुढी औँलाको तल यस्तो गरिदियो भने चाहिँ नि आगोले चाहिँ नि भस्म गरिदियो, यसरी सम्झिनु पर्यो है त।
राख्न नै राख्न गाह्रो हुँदो रहेछ।
यो बेसिक कन्सेप्ट है त, ल एकदमै बेसिक कन्सेप्ट यो चाहिँ नि सबैभन्दा पहिला बुझ्नुपर्छ है त। भनेपछि फायर मेन चिज भयो। अब यदि अब त्यसपछि ल जलपछि चाहिँ हाम्रो फर इक्जाम्पल पृथ्वी एलिमेन्ट है त, आफ्नो पृथ्वी एलिमेन्ट। अब कसैलाई चाहिँ नि अब यो चाहिँ रियल लाइफ इक्जाम्पल थियो हामीलाई, ल भनौँ कसैलाई मोटाउन मन छ कि दुब्लाउनु मन छ? ल यहाँ सबैजनाले हात उठाउँ त, ल के गर्नु मन छ? ल
दुब्लाउन।
दुब्लाउनु मन छ। मोटाउनु मन छ कसैलाई?
छैन होला।
होइन, हजुर त मोटाउनै पर्छ, हजुरको अलि वेट पुगेको छैन, हजुर मोटाउनु पर्छ। अरू दुब्लाउनुलाई एकजना उहाँले मोटाउनु पर्छ, दुब्लाउन बाँकी सबै दुब्लाउने हो, ल सब बाँकी सबै दुब्लाउने है त, वेट लस है त। ल फर इक्जाम्पल भनेपछि वेट भनेपछि हेभी एलिमेन्ट भयो, त्यो हाम्रो बडीको केसँग रिलेटेड भयो? पृथ्वी तत्त्व, हेभी एलिमेन्ट होइन, पृथ्वी तत्त्व भयो है त। भनेपछि this one is earth element. यदि अब हामीलाई चाहिँ नि मोटो हुनु मन छ फर इक्जाम्पल भने के गर्नु पर्यो? अर्थ एलिमेन्टले हामीले के गर्नु पर्यो? बढाउनु पर्यो, इन्क्रिज गर्नु पर्यो। भनेपछि त यो बुढी औँलालाई कहाँ राख्नु पर्यो? हामीले इन्क्रिज गर्नु पर्यो भने तल, यसको टिपमा यहाँ तल तल राख्दैछ, त्यो चाहिँ त्यसले चाहिँ नि अब आगो दन्काउने भयो जस्तो सम्झ्यौँ होइन, बाल्ने भयो, त्यसले इन्क्रिज गर्ने भयो भने चाहिँ त यो टिप अफ the थमलाई चाहिँ अर्थ एलिमेन्टको यसो तल राख्यौँ भने हाम्रो चाहिँ अर्थ एलिमेन्ट बढ्ने भयो यसरी है त।
माथि।
अनि यहाँ राख्यौँ माथि टिपसँग जोड्यौँ भने चाहिँ ब्यालेन्स हुने भयो, यो चाहिँ नि ब्यालेन्स गर्ने माथिले चाहिँ नि। अब अर्थ एलिमेन्टलाई घटाउनु पर्यो भने आगोमा जस्तो अर्थ एलिमेन्ट, अर्थ भन्न साथै एउटा फायर, एउटा वुड होइन, दाउरा। अब दाउरालाई फायरको तल लगेर राखिदियो भने के हुन्छ त भन्दाखेरि दाउरालाई त्यसले सखाप गरिदिने भयो। भनेपछि त आगोको शरणमा त्यो कुरा जस्तो यो फायर अर्थ एलिमेन्ट आगोको शरणमा गयो भने त्यो भस्म भयो, मतलब त्यो कम भयो, दुब्लो भयो। हामी यदि दुब्लाउनु छ भने यसलाई चाहिँ नि अर्थ एलिमेन्टलाई फायरको मुनि लिएर गएर भस्म गरिदिने। मोटाउनु छ भने फायर एलिमेन्टले चाहिँ त्यसलाई चाहिँ नि बढाइदिने। भनेपछि त यो फायर एलिमेन्टले अर्थ एलिमेन्टको तल चाहिँ नि टच गरिदिने है त। अब माथि गऱ्यौँ भने चाहिँ नि ब्यालेन्स हो। यदि हामीलाई चाहिँ नि ब्यालेन्स हुनु छ अहिले, अब हामीलाई दुब्लो पनि हुनु छैन, मोटाउनु पनि छैन, अहिले मेरो जे जति वेट छ सधैँ मेरो यस्तै ब्यालेन्स रहिरहोस्, कसैको अप एन्ड डाउन हुनु मान्छेलाई मन पर्दैन, एउटामा ब्यालेन्स रहन म ल अब चाहिँ म 60 किलो भएँ, मेरो चाहिँ नि आइडल वेट 60 हो, अब म सधैँ 60मा बस्छु भन्नु पऱ्यो भने हामीले यो मुद्रा लगाउने, यो मुद्रा लगाएर बस्ने दिनको केही टाइम। अब मलाई वेट लस गर्नु छ भने के भयो त भन्दाखेरि अग्निमा लगेर हालिदिने, यो चाहिँ नि के भयो? अग्नि भयो। अग्निमा लगेर यसरी चाहिँ नि हालिदिएपछि अग्निले के गर्छ? कुनै पनि कुरालाई परिवर्तन गर्ने काम छ, जसलाई यो अग्निले त्यसलाई चाहिँ भस्म गरिदियो, हामी दुब्लायौँ। अब हामीलाई मोटाउनु छ भने चाहिँ नि यसरी यो अग्निले चाहिँ नि त्यो तत्त्वलाई चाहिँ नि इन्क्रिज गरिदिने, पृथ्वी अर्थ एलिमेन्टलाई त्यसले इन्क्रिज गरिदियो, मोटायौँ है त।
अब त्यसपछि अर्को फर इक्जाम्पल अर्को चाहिँ नि अब यो चाहिँ नि ल दुब्लो र मोटोबाट हामीले चाहिँ नि बुझ्यौँ होइन। अब जुन यो जल तत्त्वको जुन हामीले कुरा गऱ्यौँ, फर इक्जाम्पल हामीलाई चाहिँ नि जस्तो धेरै चाहिँ नि यो डिहाइड्रेसन भनेको के हो त भन्दाखेरि पानी नपुग्ने है त। ल पानी बढाउनु पर्यो, ल अब के गर्ने, बढाउनु पर्यो, ल देखाउँ त मुद्रा कुन हुने भयो। पानीलाई कुनै पनि कुरा बढाउनु पर्यो भने जहिले पनि यो थम्बले लगाएर त्यसको टिपमा लगाएर राखिदिने है त।
यस्तो ए
अब वायु तत्त्व बढाउनु पर्यो भने यहाँ लगाएर राखिदिने है त। त्यसपछि आकाश तत्त्व बढाउनु पर्यो भने यसको तल लगाएर राखिदिने, पृथ्वी तत्त्व बढाउनु पर्यो भने पृथ्वीको मुनि लगाएर राखिदिने, जल तत्त्व बढाउनु पर्यो भने जलको मुनि लगाएर राखिदिने, बढाउनु पर्यो भने सबैको तल।
तल।
भनेपछि त यो अब यहाँ जलमा लगाएर यो के मुद्रा बन्यो? अब हाम्रो ल मुद्राको नाउँबाट जाऊँ, ल अहिले जलको मुनि लगाएर राखिरहेछौँ है त हामीले, के मुद्रा बन्यो?
जल मुद्रा।
जल मुद्रा होइन। यसलाई चाहिँ जलोदर नाशक मुद्रा पनि भनिन्छ है त। जल मुद्रा भने यसलाई चाहिँ नि जल मुद्रा भयो। त्यसपछि अब यो जलको पछि के आउँछ? पृथ्वी। यसलाई के भनिन्छ?
पृथ्वी।
पृथ्वी मुद्रा होइन।
पृथ्वी।
अब पृथ्वी मुद्रामा यस्तो गरिदियौँ भने के भयो? पृथ्वी हाम्रो ब्यालेन्स भयो, पृथ्वी मुद्रा है त। अनि तल र माथि, अनि यसको आगोसँग लिएर आइदियौँ भने त्यो कम हुने भयो, आगोलाई त्यसको टिपमा लगिदियो भने त्यो बढ्ने भयो है त।
माथि। बढ्ने भयो।
अब त्यसपछि के छ? पृथ्वीभन्दा पृथ्वी पछि हाम्रो के छ? मिड फिङ्गर आकाश तत्त्व। यसलाई के भनिन्छ? आकाश मुद्रा। यसको नामै आकाश मुद्रा होइन। अब हाम्रो चाहिँ नि आकाशलाई चाहिँ
अनि एउटा यो आकाश मुद्रालाई शून्य मुद्रा पनि भनिन्छ।
शून्य। अब यही आकाशलाई चाहिँ यसरी तल गरिदियो भने चाहिँ नि शून्य भयो, आगोसँग चाहिँ नि यसरी लगाइदियो भने चाहिँ हाम्रो यो शून्य मुद्रा हुन्छ यो चाहिँ नि होइन। अनि आकाशलाई यो टिपसँग जोडिदियो भने चाहिँ नि आकाश मुद्रा भनिन्छ है त। अब यसले कसरी काम गर्छ? फर इक्जाम्पल आकाश भनेको चाहिँ के भन्दाखेरि स्पेस एलिमेन्ट होइन। स्पेस एलिमेन्ट सम्बन्धी हामीलाई प्रब्लमहरू के हुनसक्छ भन्दा जस्तो हाम्रो कान भन्यो, कानमा स्पेस छ, हलो छ। नाक भन्यो होइन, स्पेस छ त्यहाँ पनि। फर इक्जाम्पल हामीलाई चाहिँ नि कान सम्बन्धी केही प्रब्लम भयो अरे होइन, अलिकति कान नसुन्ने हुन्छ, कान टुन्न गरेर कहिले चाहिँ नि रिङ्गाउँछ, अनेक किसिमको चाहिँ नि समस्या आउँछ नि। हो त्यो सम्बन्धी प्रब्लम आयो भने हामीले चाहिँ नि के गर्ने त भन्दाखेरि यसरी आकाश मुद्रा लगाउने है त। अब यो चाहिँ नि वायु भयो होइन। अब वायु चाहिँ कस्तो नि हामीलाई चाहिँ धेरै पेटमा चाहिँ नि ग्यास बन्ने समस्या भयो भने हामीले के गर्ने त? अब ग्यासलाई चाहिँ के गर्नु पर्यो? कम गर्नु पर्यो भनेपछि त आगोमा लगाएर चाहिँ नि झोस दिनु पर्यो होइन। आगोले त्यसलाई चाहिँ नि बर्न गरिदिने भयो भनेपछि के गर्नु? हामीमा धेरै ग्यास हुने समस्या छ भने के गर्नु पर्यो? आगोलाई बढाउनु पर्यो कम गर्नु पर्यो?
बढाउनु पर्यो।
होइन, ग्यास हामीमा ग्यासको समस्या छ भने हामीमा त त्यो हटाउनु पर्यो नि त, कम गर्नु पर्यो नि त हामीले। भनेपछि कम गर्नको लागि के गर्ने?
बढाउने, आगो बढाउने,
आगो बढाउने, आगो बढाउने, अग्नि बढाउनु पर्यो, तर ग्यास चाहिँ कम गर्नु। अग्नि बढाउनलाई त्यो ग्यास चाहिँ नि यो एलिमेन्ट छ भने अग्निको मुनि लिएर आएर झोस्दिएपछि के हो त भन्दाखेरि अग्निले त्यसलाई भस्म गरिदियो होइन।
तल लडेर राख्नु पर्यो।
यो जुन वायु जुन चाहिँ बढिरहेको जुन यो वायु त्यसलाई चाहिँ यसले भस्म गरिदियो भनेपछि हामीले यसरी लगाउने है त। हाम्रो पुष्पाज्यूले भन्नुभएको थियो नि यसलाई के मुद्रा भन्नुभएको थियो अरे सुरुमा?
वायु।
शून्य।
वायु मुद्रा। वायु, यो चाहिँ अहिले हामी वायुमा छौँ।
वायु मुद्रा।
वायु मुद्रा भनेको चाहिँ वायुलाई यसले नाशक गर्ने भयो, कम गर्ने भयो होइन। पेटमा जस्तो ग्यासहरू बन्ने होइन, एसिडिटी यस्तो अनेक समस्याहरू आउँछ नि, हो त्यसलाई चाहिँ हामीले चाहिँ अब यसरी चाहिँ नि आगोले गरिदिने है त। तर अब कहिलेकाहीँ हामीलाई चाहिँ नि अब वायु अब चाहिँ नि चाहिने हुनसक्छ कुनै, जस्तो ब्लड प्रेसर चाहिँ नि लो भएको मान्छे छ भने त्यो ब्लडलाई चाहिँ नि भित्र चाहिँ नि यता र उता चाहिँ नि लाने काममा चाहिँ नि हेल्प गर्ने चाहिँ नि पुस गर्ने काम केले गर्छ त भन्दाखेरि वायुले होइन। हो त्यो किसिमको भएको मान्छेले चाहिँ नि थम चाहिँ नि यसको तल लगाएर राखिदिनु पर्यो यसरी है त। भनेपछि चाहिँ हामीले चाहिँ नि सबैभन्दा बुझ्न पर्ने कुरा यो। अब तर अब हामीलाई चाहिँ नि ब्यालेन्स गर्नु छ, हामीलाई चाहिँ नि केही पनि छैन, एयर एलिमेन्टलाई ब्यालेन्स गर्नु छ भने हामीले यस्तो गर्नु पर्यो है। अब स्वस्थ रहनको लागि चाहिँ नि हामीले एभ्री डे चाहिँ के गर्ने भने हामीले यत्तिकै अहिले बसेको बेलामा एकैछिन यो टिप अफ the थमले यसलाई टच गर्ने एकैछिन, त्यसै एकैछिन अर्कोलाई चाहिँ नि टच गर्ने है। आकाश यसलाई ब्यालेन्स गऱ्यो, हाम्रो बडीमा आकाश तत्त्वलाई चाहिँ हामीले ब्यालेन्स गऱ्यौँ, त्यसपछि पृथ्वी तत्त्वलाई हामीले चाहिँ नि ब्यालेन्स गऱ्यौँ होइन, त्यसपछि हामीले जल तत्त्वलाई यसरी चाहिँ ब्यालेन्स गऱ्यौँ। भनेपछि चाहिँ हामीले पाँचैवटा चिजलाई ब्यालेन्स गर्नु पऱ्यो भने कि त एक एक गरेर यसरी गर्ने, कि त चाहिँ नि यसरी यो जुन हामी नमस्ते मुद्रामा जुन हामीले गर्छौँ नि यसरी पाँचैवटा यो गरिदिए पनि हाम्रो के भयो भन्दाखेरि सबै तत्त्वहरूको ब्यालेन्स भयो
अनि यो मुद्रालाई चाहिँ के नाम भन्छ सर? यो पाँचवटै यसरी
ए छ हजुर, छ। त्यो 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 डिटेलमा गरौँला हजुर, गरौँला। त्यसको एकदमै मुद्राहरूको नामहरू, त्यसको काम।
मैले यो मुद्रामा नोटिस गरेको नि हजुर, हामीले आफूभन्दा ठुलोहरूलाई नमस्ते गर्छौँ, उहाँहरूले फर्काउँदाखेरि यसो गर्नुहुन्छ कि
ए अलिकति त्यो
जस्तो हाम्रो राजा हेर्नु, राजाले पनि कहिले पनि यसरी गरेको देखेको छन् कि यसरी।
ए यस्तो यस्तो गर्दा चाहिँ अलिकति के त्यसलाई चाहिँ यो यसैलाई चाहिँ अञ्जली मुद्रा भनिन्छ क्या। यो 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 यस्तो जुन गर्दाखेरि चाहिँ एउटा जुन अलिअलि मोटो जस्तो यस्तो यो जुन गरिन्छ नि, यो चाहिँ नि अञ्जली मुद्रा। अञ्जली भनेको छ नि पुष्पाञ्जली, जुन हामी चाहिँ भगवान्लाई पुष्पाञ्जली जुन चढाउँछौँ नि, पुष्प चढाउँछौँ, फल चढाउँछौँ, त्यो गर्दाखेरि हाम्रो हात यस्तो हुन्छ। यहाँ हामीले पुष्प राख्यौँ भने, यहाँ हामीले जस्तो हातमा फुल राख्दाखेरि के हुन्छ, हात यस्तो यस्तो किसिमको हुन्छ नि, यो किसिमको हो। यसलाई चाहिँ नि पुष्पाञ्जली मुद्रा भनिन्छ कि। जस्तो यो भगवान्लाई चाहिँ हामीले फुल चढायौँ यसरी चाहिँ नि पुष्पाञ्जली, अथवा फल हामीले अर्पण गऱ्यौँ, फल राख्यौँ भने पनि यस्तो गरेर हातलाई चाहिँ नि यस्तो अलिकति यस्तो जस्तो बनाइन्छ है। हो, यो यसलाई चाहिँ नि पुष्पाञ्जली मुद्रा भनिन्छ, नामै पुष्पाञ्जली है त यो। त्यही भएर अनि यसलाई चाहिँ अञ्जली मुद्रा भनिन्छ, त्यसबाट चाहिँ अञ्जली मुद्रा भनिन्छ यसलाई। त्यसो गर्दाखेरि चाहिँ है, भनेपछि भगवान्लाई फुल चढाउँदाखेरि जहिले पनि हात यस्तो चाहिँ हाम्रो अटोमेटिकली यहाँ फुल राख्न साथै हात यस्तो हुन आइहाल्छ, अनि पुष्पाञ्जली है त। अनि फल पनि हामीले यसै गरी दिन्छौँ है त। ल, यो चाहिँ हाम्रो भयो। अब अर्को चाहिँ नि हामीले इन नर्मल चाहिँ जस्तो हामीले चाहिँ नि अब यसरी अब ध्यानमा बस्दाखेरि नर्मल यस्तो बस्दाखेरि जुन यो मुद्रा गरिन्छ नि, यसलाई चाहिँ नि के भनिन्छ? यो मुद्रा हो।
ज्ञान मुद्रा।
किन ज्ञान भन्यो त होइन? अब यत्रो चाहिँ नि हाम्रो किताब छ, पढ्ने कुरा चाहिँ यत्रो छ, त्योबाट चाहिँ नि मलाई ज्ञान आइहाल्छ नि, कहाँ यस्तो यो मुद्रा गरेर हुन्छ त भनेर पनि हामी भन्न सक्छौँ है त। यसलाई चाहिँ के भनिन्छ? ज्ञान मुद्रालाई। यसले चाहिँ कसरी काम गर्छ, यसको चाहिँ नि फिलोसफिकल आस्पेक्ट, साइन्टिफिक आस्पेक्ट चाहिँ नि कसरी हो त है त। ल, जस्तो अब किन योबाट सुरु गरिएको भन्दाखेरि यसमा चाहिँ हामीले के गर्यौँ, एयर एलिमेन्ट है त। यो इन्डेक्स फिङ्गर के भयो भन्दा एयर एलिमेन्ट, यो चाहिँ नि थम, यो चाहिँ नि हाम्रो फायर एलिमेन्ट। अब यसको चाहिँ नि कसरी काम हुन्छ है त, यो मुद्राले कसरी काम गर्छ है त। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि ज्ञान मुद्रा भनिन्छ। अब यसो पहिला चाहिँ यसको पहिला हामी साइन्टिफिकमा जाउँ। साइन्टिफिकमा कसरी यो मुद्रा भनेको चाहिँ के भन्दाखेरि जेस्चर, यसले चाहिँ के गर्छ क्लोज सर्किट। जस्तो अब हाम्रो नारायण तिवारी इलेक्ट्रिकल इन्जिनियर हो हाम्रो ब्रो होइन। अब यो इलेक्ट्रिसिटीमा चाहिँ नि के हुन्छ त भन्दाखेरि क्लोज सर्किट भनेर भनिन्छ होइन। अब यो सर्किटलाई हामीले छोडिदियौँ भने एनर्जी बाहिर जाने भयो। जब क्लोज सर्किट हुन्छ, ओ एनर्जीलाई चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ नि पास हुनको लागि, इलेक्ट्रिसिटी बल्नको लागि, एउटा बत्ती बल्नको लागि के हुनुपर्छ त भन्दाखेरि क्लोज सर्किट हुनुपर्छ कि, अनि बल्ल बत्ती बल्छ हो। भने जस्तै गरी हाम्रो शरीरमा पनि अब बत्ती बाल्न पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि हामीले क्लोज सर्किट। यसले चाहिँ के गर्थ्यो भन्दाखेरि हामीले अब ध्यान गरिरहेको छौँ होइन, मेडिटेसनको बेलामा के हुन्छ, एनर्जी प्रड्युस हुन्छ, त्यो बेलामा एनर्जी आउँछ हो। त्यो एनर्जीलाई हामीले हात यस्तो गरिदियौँ भने त्यो एनर्जी हाम्रो बडीबाट बाहिर गयो। तर त्यो एनर्जीलाई हाम्रो बडीभित्रै राख्नु छ, हाम्रो बडीमा भएको त्यो प्राणलाई चाहिँ नि हामीले चाहिँ नि के दिनु छ, फोर्स दिनु छ, त्यसलाई उजागर गर्नु छ भने त्यो बाहिर गइरहेको एनर्जीलाई चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ नि हात यो गरिदिएपछि त्यो एनर्जी अब हामीभित्र नै सर्कुलेट भयो, बाहिर जान पाएन। नत्र यसो छोडिदिएपछि जति हामीले ध्यान गर्छौँ, जति हामीमा एनर्जी कन्जर्भ हुन पर्ने ठाउँमा त्यो एनर्जी चाहिँ नि बाहिर डिसिपेट भएर गयो है त। यसको साइन्टिफिक कारण चाहिँ क्लोज सर्किट हो एउटा है त। त्यही भएर हामीले यसरी मेडिटेसन गर्दा ठ्याक्क चाहिँ नि यो लगायौँ। अब यसलाई चाहिँ नि ज्ञान मुद्रा पनि भनिन्छ है त। अब अर्को कुरा यसरी चाहिँ नि के गर्छ, यसले कसरी काम गर्छ भन्दाखेरि योग चित्तवृत्ति निरोध भनेर भनिएको छ। हामीले मेडिटेसन गर्नु भनेको चाहिँ हाम्रो चाहिँ नि चित्तमा चाहिँ के गर्नु भने वृत्ति, जुन यो माइन्ड चाहिँ जुन वन्डरिङ हुन्छ, यता र उता दायाँ बायाँ जान्छ, त्यसलाई चाहिँ हामीले शान्त पार्न खोजिएको हो है त। अब के हुन्छ त भन्दाखेरि यो चाहिँ नि यसले के गर्यो, एयर एलिमेन्ट, हावा, हावा भनेको चञ्चल, चञ्चल नेचर भयो होइन हो। त्यसलाई चाहिँ नि अग्निले के गरिदियो भन्दाखेरि ठाउँमा लिएर आइदियो। भनेपछि यो चञ्चल हुने जुन हावा, जुन चञ्चलपन थियो हो, त्यसले चाहिँ नि अग्निसँग लिएर आइदिएपछि के गर्छ भने अग्निले के गर्छ, कुनै पनि कुरालाई चेन्ज गरिदिन्छ। भनेपछि त्यो जुन चञ्चलपनलाई चाहिँ नि त्यसले के गरिदियो, भस्म गरिदियो। त्यसरी सोच्नु पऱ्यो हामीले त। भनेपछि ठ्याक्कै यो लगाउन साथै हामीमा आएको जुन यो चञ्चलता छ, मनको जुन प्रवृत्ति छ, अब त्यो बाहिर वन्डरिङ हुन पाएन। अर्को कुरा एनर्जी पनि यसले कन्जर्भ गर्यो, बाहिर जान दिएन, क्लोज सर्किट है त। भनेपछि हामीले पनौटी मारेर बस्नु पनि एउटा क्लोज सर्किट हो।
त्यसरी चाहिँ खुट्टा राखेपछि अब यसरी खुट्टा फिजाएर बस्यो भने त्यो एनर्जी बाहिर गयो। पनेउटे मारिदिन साथै क्लोज सर्किट, त्यो एनर्जी चाहिँ अब बाहिर गएन, आफैभित्र शरीरभित्र रोटेट भयो। यता खुट्टाबाट पनि हामीले क्लोज सर्किट गर्छौँ, अर्को हात औँला यो गरिदिन साथै हाम्रो के भयो त भन्दाखेरि क्लोज सर्किट है त। यो चाहिँ नि के भयो त भन्दाखेरि हाम्रो साइन्टिफिक एक्सप्लानेसन चाहिँ हाम्रो त्यो भयो है। अब अर्को चाहिँ नि, अब यसमा चाहिँ नि यो साङ्ख्य दर्शनले चाहिँ नि यो फिलोसफी अफ योगा साङ्ख्य दर्शन छ। साङ्ख्य दर्शनले चाहिँ नि के भन्छ त भन्दाखेरि इन्डेक्स फिङ्गरलाई प्रकृति भनिन्छ। प्रकृति भनेको जहिले नि मोसनमा हुन्छ, त्यही भएर हावा पनि मोसनमा हुन्छ। अनि इन्डेक्स फिङ्गरलाई प्रकृति भनिन्छ, अनि यसलाई चाहिँ नि जुन यो थम्बलाई चाहिँ नि पुरुष भनेर भनिन्छ कि। यो प्रकृति र पुरुषको चाहिँ नि मिलन भनेपछि त यो गर्न साथै योग भयो, हामी अहिले युनियन जोइन यो योग भयो, छोड्न साथै के भयो भन्दाखेरि भोग भयो। त्यसरी योगी हुन मन छ भने हामीले चाहिँ नि जोइन गर्नु पर्यो। हामी भोगमा रहनु छ भने चाहिँ इन्डेक्स फिङ्गर हाम्रो यो सबै हातहरू खुल्ला भएपछि अघिपछि हामी भोगमा हुने बेलामा हाम्रो यो हात खुल्ला हुन्छ। जब हामी योगमा आउँछौँ बिहान, त्यसपछि हामी हातलाई यसरी चाहिँ नि ज्ञान मुद्रामा राख्छौँ है त। अब यो join, when we join then it is called yoga, when we unjoin then it is a bhoga है त। प्रकृति र पुरुषको मिलन पनि भयो है त। अब अर्को कुरा के गर्छ त भन्दाखेरि जब हामीले चाहिँ यसरी चाहिँ यो दुईटा फिङ्गरलाई चाहिँ जोड्यौँ भने बाँकी तिनवटा कुराहरूले के के पनि गर्छ भन्दाखेरि थ्री दोष, हाम्रो शरीरमा जुन तिनवटा जुन दोष छ, वात पित्त कफ जुन छ, त्यसलाई चाहिँ यो तिनवटा औँलाले त्यसलाई डिनोट गर्छ है त। वात पित्त कफ भनेपछि हामी चाहिँ नि beyond that state, when we join this finger we are beyond वात पित्त कफ, हामी त्यसको अधीनमा छैनौँ भन्न खोजिएको हो। अनि अर्को चाहिँ नि अन्नमय कोष, मनोमय कोष र प्राणमय कोष है त, हो त्यसको पनि हामी बसमा छैनौँ भन्न खोजिएको। अनि टाइम, समय, वर्तमानकाल, भूतकाल र भविष्यकाल, हामी कालको पनि उसमा बन्धनमा छैनौँ भन्न खोजेको। मलाई कालले पनि छुँदैन, दोषले पनि छुँदैन, कुनै प्रकृतिले पनि छुँदैन भन्न। अनि beyond three state of mind, conscious, subconscious र अनकन्सियस माइन्ड, त्योबाट पनि म पार छु। Beyond three kind of suffering, एकचोटि हामीले पहिला भनेको थियौँ जुन शान्ति शान्ति भन्दा तिन किसिमको हामीमा सफरिङ हुन्छ, दैहिक, दैविक र फिजिकल, भौतिक चाहिँ नि जुन तिन किसिमको जुन सफरिङ हुन्छ, त्यो सफरिङबाट पनि हामी टाढा, त्यो भन्न खोजिएको हो कि। भनेपछि यो तिनवटा कुराले के भन्दाखेरि तापत्रय, तिन किसिमको सफरिङ बुझायो होइन, तिन किसिमको हाम्रो चाहिँ प्रकृति बुझायो, तिन किसिमको हाम्रो शरीर बुझायो, तिन किसिमको चाहिँ हाम्रो अवस्था सतो रज तम बुझायो, तिन किसिमको माइन्डको अवस्था कन्सियस, अनकन्सियस र सबकन्सियस माइन्डको अवस्था बुझायो। हामी यो सबै कुराबाट पार छौँ है भन्नलाई योग, युनियन, हामी यो सबै कुराहरूबाट पार छौँ। यो अवस्थामा हामी बस्दाखेरि हामीलाई यो पृथ्वीबाट जुन आउने जुन यो ताप छ त्यसले पनि हामीलाई छुन सक्दैन, त्योबाट म बियोन्ड छु भन्न खोजेको कि तापत्रयबाट म बियोन्ड छु। हामी जहिले पनि अब हामीले यो छोडिदियौँ भने अब हामी सतो रजो र तमसको चाहिँ नि जुन यो संसार छ त्यसमा हामी चाहिँ नि डुब्यौँ, चुर्लुम्म डुब्यौँ। छोड्न साथै अनजोइन भोग, हामी अब के भयो सतो रज तमसको चाहिँ हामी अन्डरमा आयौँ। अब हामी जोइन गऱ्यौँ, हामी सतो रज तमसबाट अब चाहिँ हामी बियोन्ड छ, अब त्योबाट म पर भएँ, म योगको अवस्थामा छु। अब शरीरमा आउने जुन दोष छ नि वात पित्त कफ, त्यसकोबाट पनि म पर छु यसरी होइन। अनि चाहिँ नि जुन तापत्रय त्योबाट नि म पर छु। अनि तिन काइन्ड अफ सफरिङ, जस्तो हाम्रो पाताल लोक, मृत्यु लोक र स्वर्ग लोक, यो तिनटै लोकमा चाहिँ हाम्रो सफरिङ हुन्छ, त्योबाट पनि म यो सबै सफरिङबाट पनि म टाढा छु। त्यसरी चाहिँ नि यसले जनाउँछ होइन। अब के हुन्छ त भन्दाखेरि जब यो न त्यसबाट यसलाई एम्प्टिनेस, अब म चाहिँ नि जुन ध्यान गर्नु भनेको अब म त्यो नननेसको अवस्थामा गएँ, एम्प्टिनेसको अवस्थामा गएँ, जिरो, नन ड्युएलिटी, यो चाहिँ नि ड्युअल खतम। जब दुई यो अब यसलाई चाहिँ नि यो नन ड्युएलिटीबाट चाहिँ नि द्वैत होइन, यो भनेको चाहिँ नि हामी अद्वैत अवस्थामा छौँ। अब हामीले यो दुईवटा औँलालाई गर्न चाहिँ के भयो, हामी द्वैतमा गयौँ, ड्युएलिटीमा गयौँ है त। योबाट छोडिदिन साथै हामी अद्वैतबाट द्वैतमा गयौँ, नन ड्युएलिटी। यसरी जब हामीले चाहिँ नि औँलाले गर्छ नि हामी नन ड्युएलिटी, यो गर्न साथ हामी ड्युएलिटी, अद्वैतबाट अब हामी द्वैतमा गयौँ।
है त। भनेपछि त यो दुईवटा जुन यो फिङ्गर चाहिँ नि कम्बाइन्ड थियो, यसरी चाहिँ नि डुवालिटी। अब यो डुवालिटीबाट चाहिँ नि कहाँ गयो? ट्रिनिटी। यो जुन तिनवटा जुन छ नि, तिनवटालाई चाहिँ नि ट्रिनिटी। सो डुवालिटी आयो, ट्रिनिटी आयो, then five fingers becomes plurality। भनेपछि अब एभ्रिथिङ, फाइभ बिकम्स एभ्रिथिङ। अब हामी पञ्चतत्त्वको चाहिँ नि हामी उसमा पऱ्यौँ, दबाबमा पऱ्यौँ। हामीलाई पृथ्वी, जल, तेज, वायु, आकाश, अग्नि सबैले अब हामीलाई प्रभाव पार्यो। पाँचवटा जुन प्राण भनिन्छ, अपान, व्यान, उदान, सबै जुन त्यो पाँचवटा प्राणको पनि हामी उसमा बस्यौँ। पाँचवटा जुन यो कोषहरू जुन छ नि जस्तो, अनि पाँचवटा जुन सेन्सरी अर्ग्यान जुन छ नि, त्यसको पनि अब हामी चाहिँ नि अधीनमा पऱ्यौँ। त्यसले पनि अब हामीलाई दुःख दिने भयो है त। अनि पाँचवटा जुन मोटर अर्ग्यान, त्यसले पनि अब हामीलाई दुःख दिन्छ। भनेपछि अब पाँचवटा हात फैलाउन साथ अब हामी यो सांसारिक दुःखमा चाहिँ नि अब हामी प्रवेश गऱ्यौँ। संसारको जति पनि सबै दुःखहरू जुन छ त्यसको चाहिँ अब हामी इन्फ्लुएन्समा पर्छौँ अब हामी हात फैलाउन साथै है त। भनेपछि अब यो संसारको चाहिँ दुःखबाट हामी बियोन्ड जानु छ भने एनी टाइम हामी कुन अवस्थामा रहनु पर्यो? नन डुवालिटी, अद्वैत, तिनटै यो सबै प्रकृतिबाट चाहिँ नि पर हो कि होइन? हामीले बुझ्यौँ नि त अब होइन, सबैको चाहिँ यो पञ्चतत्त्वको चाहिँ नि अधीनमा यो पाँचवटा चाहिँ नि अघि जुन हामीले भन्यौँ नि, हामीलाई दुःख दिने, हामीलाई चेन्ज गराउने, हामीलाई बुढो बनाउने, हामीलाई भोक लाग्ने, खाना बनाउने, सबै केको अन्डरमा भन्दा पञ्चतत्त्वको इन्फ्लुएन्समा हामी परेपछि हामीलाई सबै कुरा आयो, ताप पनि आयो, सबै कुरा आयो। तर जब हामीले चाहिँ नि फिङ्गरलाई यस्तो गऱ्यौँ, त्यो सबैबाट चाहिँ अब हामी चाहिँ नि टाढा, हामी अद्वैतको स्थितिमा आयौँ। भनेपछि त यसो कति ठुलो सिग्निफिकेन्स रहेछ ल हेर। हामीले ध्यान गर्दाखेरि यो मुद्रा हामीले त्यसै लगाएको होइन रहेछ कि सबैबाट चाहिँ हाम्रो चाहिँ नि के हो त भन्दाखेरि अल्टिमेट चाहिँ जुन हाम्रो चाहिँ जुन इन्लाइटेनमेन्ट जुन भनेर भनिन्छ होइन, जुन एउटा समाधि भनेर भनिन्छ, त्यो स्टेटमा लानको लागि चाहिँ नि त्यो क्याटलिस्ट, त्यो भाव केले दियो त भन्दाखेरि ज्ञान मुद्राले। त्यही भएर यसलाई ज्ञान मुद्रा किन भन्ने हो त भन्दाखेरि यसले हामीलाई त्यही ज्ञानको तर्फ चाहिँ नि अग्रसर गर्ने भयो, state of enlightenment, state of समाधि त्यहाँ लाने भयो है त। किन भन्दा त्यो यो सबै जुन यो पृथ्वीको चाहिँ जुन हाम्रो जति इन्फ्लुएन्सरहरू छ त्योबाट चाहिँ हामी पर गयौँ भनेर भन्न खोजिएको यो चाहिँ नि यसरी लगाउनुको मतलब है त। अब साइन्टिफिकल्ली चाहिँ नि के छ त भन्दाखेरि यो दुइटालाई चाहिँ नि टच, त्यो टिप अफ the यसमा गर्दाखेरि न्युरो एनर्जी चाहिँ नि हाम्रो चाहिँ नि एक्टिभेसन, योमा यस्तो एक्युप्रेसर पोइन्ट हुँदो रहेछ जुन यो नर्भ एन्डिङ जुन छ नि, यो नर्भ एन्डिङ चाहिँ नि ब्रेनको चाहिँ नि त्यो पार्टसँग कनेक्सन हुँदो रहेछ जसले हामीलाई फोकस र कन्सन्ट्रेसनमा हेल्प गर्दो रहेछ। भनेपछि यो पोइन्टमा टच गर्न साथै आफै पनि हामीलाई कन्सन्ट्रेसन र फोकस भनेपछि त मेडिटेसन गर्नलाई किन युजफुल भयो त भन्दाखेरि ब्रेनको चाहिँ नि त्यो जुन न्युरो एनर्जी एक्टिभेसन सेन्टरमा चाहिँ यसले के गर्यो, टच गर्यो, जसले गर्दाखेरि हामीलाई अटोमेटिक मेमोरी, कन्सन्ट्रेसन, फोकस है त। भनेपछि त त्यो ब्रेनको चाहिँ नि यो हाम्रो नर्भको चाहिँ नि जुन एन्डिङ जुन छ इन्डेक्स फिङ्गर र थम्बमा हुने जुन नर्भ एन्डिङले चाहिँ नि त्यहाँ स्टिमुलेट गर्ने भयो। अब यसलाई छुँदाखेरि चाहिँ नि यसको पनि अब चाहिँ नि नियम के छ त भन्दाखेरि यसलाई कसरी टच गर्ने भन्दा जस्ट हल्का मात्रै टच गर्ने कि यसरी पुरै थिच्न भएन। यसरी थिचेपछि के भने जुन प्राणको जुन फ्लो, जुन त्यो नर्भ एन्डिङको जुन प्रेसर छ त्यो प्रेसरमा चाहिँ नि डिफ्रेन्ट, यसरी थिच्ने जुन प्रेसर भएपछि नि काम गर्दैन, हल्का मात्रै टच गर्ने कि। जस्तो यहाँ एउटा पेपरलाई हामीले चाहिँ समात्नु पऱ्यो भने कसरी चाहिँ टच गर्दाखेरि यहाँ जस्ट एउटा सानो एउटा पेपर अड्किन्छ, पेपरलाई टच गर्ने, त्यसरी चाहिँ हामीले टच गर्नुपर्छ है त। यो पनि हामीले थाहा पायौँ है त। यसरी मुद्रा लगाउँदाखेरि हल्का मात्रै चाहिँ नि यसरी टच गर्ने भनेपछि अब यसले अब यो ज्ञान मुद्रा लगाउन साथै हाम्रो के भयो भन्दाखेरि जुन हाम्रो चाहिँ नि यो वात प्रकृति, जुन वात पित्त कफ जुन यस्तो जुन छ, यो सबै जुन दोषहरू छ त्यो त्रिदोषबाट हामी टाढा हुने भयो, त्यो सबैलाई चाहिँ यसले ब्यालेन्समा लिएर आउने भयो। अनि अर्को कुरा चाहिँ नि यसमा चाहिँ नि हाम्रो एज अ साइन्टिफिकली जुन हाम्रो जुन पिट्युटरी जुन ग्ल्यान्ड जुन छ हो त्योसँग पनि यो चाहिँ नि कनेक्टेड हुन्छ भन्ने प्रुभ भएको छ। यहाँनिरको जुन नर्भ एन्डिङ भनेपछि यसले हाम्रो पिट्युटरी ग्ल्यान्डमा पनि हेल्प गर्ने भयो, सबै इन्डोक्राइन सिस्टममा त्यो कन्सन्ट्रेसन मेमोरीको कुरा हामीले गरिहाल्यौँ। अनि स्ट्रेस एन्ड एन्जाइटीहरू त्यस्तो कुरालाई त हामीले अब यसले त काम गरिहाल्ने भयो। अनि अर्को कुरा क्लोज सर्किट बन्यो है त, दुईवटा गर्न साथै क्लोज सर्किट भयो, त्यसले गर्दा जुन हाम्रो जुन प्राणको चाहिँ नि जुन फ्लोलाई चाहिँ नि त्यसले इनवार्ड गर्ने भयो, ब्रिदलाई चाहिँ यसले स्लो डाउन गर्ने भयो अटोमेटिक। त्यही भएर जुन हामी ध्यान बस्दाखेरि त चाहिँ नि ब्रिद फास्ट भयो भने के भयो भन्दाखेरि चले वातम चले चित्त भनेपछि चाहिँ त्यही गरी चाहिँ नि माइन्ड ब्रिद फास्ट भएपछि माइन्ड पनि हाम्रो चल्ने भयो, त्यसलाई पनि यसले डाउन गर्ने भयो, माइन्डलाई काम डाउन गर्ने भयो। अनि हामीलाई अब्जर्भेन्ट, हामीलाई चाहिँ नि भिजिलेन्ट यसले बनाएर राखिरहन्छ। बाहिरको यो सिचुएसनमा कता कहाँ के भइरहेको छ त्यो हामी एकदम मोर भिजिलेन्ट हुन्छौँ यो मुद्रामा, ज्ञान मुद्रा। अनि यसले हाम्रो मुख्य कुरा चाहिँ के भने नन भर्बल जुन कम्युनिकेसन भन्यो नि, यसले हाम्रो चाहिँ नि body, it prepares the body for the deep state of meditation. यो गर्न साथै नन भर्बल कम्युनिकेसन त्यो जेस्चर बडीले पायो। अब यो गर्न साथै अब म चाहिँ एउटा मेडिटेसनमा जानु छ, म एउटा डिप स्थितिमा जानु छ भनेर बडीले त्यो पनि सन्देश पाउने भयो है त। भनेपछि हाम्रो लगभग 7 बज्यो होइन। अब यहाँहरूलाई केही क्वेसन अथवा यसलाई रिपिट पनि गरौँ, रिपिट गरौँ। यदि कसैलाई जानु छ भने हामी जान पनि पाइयो, हतार हुनलाई हुनेहरू होइन, नत्र चाहिँ हामीले चाहिँ ल के कसो बुझ्यो। अब यो मुद्रा भन्ने कुरो मैले भने यो धेरै लामो टपिक छ यो, यसरी गर्ने भने हाम्रो 10वटा सेसन लाग्छ कि यो मुद्रालाई सकाउनलाई मात्रै, यो त सुरुवात मात्रै भयो यो है त। ल अब मुद्राको त्यो बेसिक जुन अघि मैले भनेको थिएँ नि, मुद्राको बेसिकमा जाउँ, त्यो बुझेपछि सबै मुद्राहरू चाहिँ नि बुझिन्छ आफै, मुद्राले कसरी काम गर्छ भन्ने जुन त्यो बेसिक जुन छ नि, यो फिङ्गरलाई कहाँ टच गर्ने भन्ने कुरामा है त। ल भनेपछि कुनै पनि कुरा बढाउनु छ भने के गर्नु पर्यो यसलाई भनौँ त। ल बसुन्धरा भनेपछि
तल ल्याउनु पऱ्यो, तलपट्टि ल्याउनु पऱ्यो,
हो, तलपट्टि त्यसले
तल्लोतिर छुनु
तलपट्टि ल्याउनु पऱ्यो।
फायरले चाहिँ त्यसलाई त्यो कुरालाई चाहिँ नि अग्नि फायर दियो भनौँ न, त्यसरी सम्झ्यौँ कि त्यसको चाहिँ नि मुनि बेसमा लगायो भने त्यसमा चाहिँ आगो दन्काइदियो, सल्काइदियो, त्यसलाई बढाइदियो भन्ने कुरा चाहिँ हामीले त्यसरी चाहिँ नि बुझ्नु पर्यो है त। ल हाम्रो प्रब्लम अनुसार चाहिँ नि फर इक्जाम्पल हामीमा डिहाइड्रेसन छ। डिहाइड्रेसन भनेको के हो त? जलतत्त्वको कमी भयो है त। अब हामीले के कुन मुद्रा लगाउनु पर्यो?
यो तलपट्टि लाउनु पऱ्यो, ए कमी छ भने बढाउनु पऱ्यो नि,
बढाउनलाई।
यो
बढाउनु पर्यो भनेपछि त जल होइन, जल कुन भयो?
फायरको तल लानु पऱ्यो।
जल भनेपछि हाम्रो के भयो?
यो भयो जल यो भयो इन्डेक्स
कान्छी औँला भयो, कान्छी औँला भयो होइन, कान्छी औँला भयो होइन, जलको चाहिँ नि कान्छी औँला भयो। अब हामीले जल तत्त्व बढाउनु पर्यो, हामीमा डिहाइड्रेसन छ।
भने त।
अब यो बुढी औँलालाई लिएर गएर जलको मुनि लगाउनु पर्यो,
ओके,
हामीसँग डिहाइड्रेसन छ भने त्यसरी है त।
यो अग्नि तत्त्व चाहिँ जलको मुनि राख्नु पर्यो होइन सर?
जलको मुनि लगेर राख्नु पर्यो है। अब हजुरलाई चाहिँ जस्तो जुन यो रुगाखोकी एकदम स्निजिङहरू एकदम चाहिँ नि त्यो पानीहरू बग्ने हुन्छ नि नाकबाट, हो त्यो हटाउनु पर्यो।
हजुर।
ल हामीले अब ल अहिले जाडो महिना छ नि, रुगाखोकी नाकबाट चाहिँ एकदम पानी बग्छ, त्यो भनेको के जल आयो हो किन, त्यसलाई के गर्नु पर्यो हामी अब घटाउनु पर्यो,
अब
कम गर्नु पर्यो, अग्नि तत्त्वको तल लगेर
जललाई अग्निमा लानु पर्यो।
हो अग्निमा लानुभयो हो, अग्निले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सहाय गरिदिनु पर्यो। भनेपछि यो जुन कान्छी औँलालाई बुढी औँलाको मुनि लगेर राख्ने अनि थिचिदिने माथिबाट यसरी।
स्वाहा।
ल यो भएपछि के भन्दाखेरि हामी नाकबाट जुन पानी बग्ने यताउता हुन्छ नि अहिले जाडो महिनामा स्पेसल्ली,
अहिले त्यो होलो उसको नाकको उसको होलो वेयरको त यो भन्नुभएको होइन र?
के अरे हजुर?
जुन कान होलो वेयर यो बिच यस्तो गर्ने।
ए यस्तो त्यो हलो त त्यो तत्त्व आकाश तत्त्व भयो त्यो हलोको होइन, तर अहिले त हाम्रो जल बगिरहेको छ नि त नाकबाट, नाकबाट त चाहिँ नि जल पानी बगिरहेको छ नि त अहिले,
आकाश।
नाक।
नाकबाट चाहिँ नि पानी बगिरहने समस्या हुन्छ नि, त्यो रुगा लाग्ने हो त्यस्तो हुन्छ नि, त्यो बेला त पानी धेरै गयो नि त, त्यसलाई स्टप गर्नु पऱ्यो नि त।
रुगा लाग्ने, धेरै रुगा।
अब हाम्रो उस नाकबाट पानी बग्ने होइन, जल तत्त्वलाई स्टप गर्नु पऱ्यो, कम गर्नु पऱ्यो भने अग्निले त्यसलाई भस्म गरिदिनु पऱ्यो है त। त्यो जललाई चाहिँ हामीले अग्निले भस्म गरिदिनु पऱ्यो भनेपछि त त्यसलाई चाहिँ नि बुढी औँलाको मुनि लिएर आएर यसरी थिचिदिने भनेपछि जल हाम्रो
अग्नि तत्त्व बढाउनु पर्यो होइन?
अग्नि तत्त्व बढाएको हो। अग्नि तत्त्व बढ जो अग्नि तत्त्वको मुनि लिएर आएर कुनै पनि चिज राख्दैन, अग्नि तत्त्व बढ्यो अनि त्यसले चाहिँ नि हामीलाई चाहिँ के गर्यो, हिट पैदा गर्यो बडीमा के। त्यसरी जुन रुगाखोकी लाग्ने, जुन नाकबाट जुन पानी जुन चुहिने जुन समस्या छ,
अग्नि नै लो भयो भने के गर्ने त बडीमा?
अग्नि लो भने अग्निलाई बढाउने होइन, अग्निलाई चाहिँ नि केले बढाउने भन्छ, त्यसलाई चाहिँ नि अग्नि मुद्रा नै भनेर भनिन्छ कि। त्यो भनेको जस्तो चाहिँ हजुरलाई जस्तो अब मेटाबोलिजम कहिलेकाहीँ कम हुन्छ, अग्नि बढाउनु पर्यो शरीरमा होइन हो। अनि जस्तो चाहिँ नि अग्नि बढाउनलाई चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि दुब्लाउनु पर्यो भने पनि अग्नि बढाउनु पर्छ हामीलाई। त्यसलाई चाहिँ जुन यो पृथ्वी मुद्रा जुन छ नि, यो पृथ्वी जुन यो अर्थ एलिमेन्ट छ, त्यसलाई चाहिँ नि अग्निको मुनि लिएर आएर राखिदिने, यसलाई चाहिँ अग्नि मुद्रा पनि भनिन्छ यसलाई चाहिँ नि। यसले गरेपछि के भन्दाखेरि अर्थ भनेपछि जुन हाम्रो दाउरा सम्झौँ न होइन हो, त्यो चाहिँ नि अग्निको मुनि लिएर आएर के हो त, अग्निले त्यसलाई त जलाइदियो नि, यो त अग्नि इन्क्रिज भयो। त्यसरी चाहिँ नि हामीले सम्झिने अग्नि इन्क्रिज गर्नु पऱ्यो भने यो पृथ्वी तत्त्वलाई चाहिँ नि अग्निको मुनि लिएर आएर राखिदिने। यसले चाहिँ हाम्रो शरीरमा चाहिँ नि अब त्यो त खरानी बनेर जान्छ दाउरा।
कति मिनटसम्म, कति मिनटसम्म गर्नुपर्छ, कति समय?
ए यसको ड्युरेसन चाहिँ नि दिनमा पटक पटक गरेर म्याक्सिमम् अराउन्ड चाहिँ 40 मिनट हो खास यसको तोकिएको मिनट चाहिँ। एकैचोटि 40 मिनट गर्न सकिन्न भने हामी यसरी बस्दा हिँड्दा होइन, अब यसरी चाहिँ नि गरेर हिँड्ने, अब हिँड्दा पनि यस्तो गरेर हिँड्ने, बस्दा पनि यस्तो गरेर बस्ने गरेपछि त्यसले 40 मिनट पुगिहाल्छ। भने यसरी थिचेर बसिरहने के त्यो गर्ने। अब यसरी अब अहिले जाडो महिनामा एकदम रुगा खोकी नाक ऊ भइरहने होइन, जस्तो हाम्रो पुष्पज्यूले अस्ति नै भन्नुभएको थियो नि हजुरलाई चाहिँ नि नाक रुगा लागिरहेको थियो नि, त्योमा हजुरले अब यसरी चाहिँ नि कान्छी औँलालाई यहाँ थिचेर चाहिँ नि बसिरहनु पऱ्यो घरमा अरू केही काम गर्दाखेरि।
रुगा लागिराख्ने।
हामी एउटा हात बढाउने गर्न सक्छौँ, एकदम इफेक्टिभ हुनु पऱ्यो भने चाहिँ अझ दुईवटा नै औँला गऱ्यो भने इफेक्टिभ भयो।
हजुर, अनि नाक बन्द हुन्छ नि हजुर, त्यो खुलाउनु पर्यो भने?
त्यो हो, त्यो बेलामा चाहिँ अघि हाम्रो नम्रताज्यूले भन्नु नि हो, त्यो बेला चाहिँ स्पेस चाहियो हामीलाई, खुलाउनु पर्यो, स्पेस चाहियो। स्पेस भन्न साथ के भयो त भन्दाखेरि आकाश, हो, आकाशलाई चाहिँ हजुरले चाहिँ नि ब्यालेन्स गर्नु पर्यो, बढाउनु पर्यो, अथवा चाहिँ नि यो आकाशको मुनि चाहिँ लगेर हजुरले यसरी चाहिँ नि बुढी औँलालाई राखिदिनु पर्यो, चाहिँ नाक खुल्ने हो।
यो आकाशमा अग्नि भयो।
कान पनि खुल्ने भयो, कान डम्म हुन्छ नि, हो त्यो कान डम्म भएको पनि त्यही नै हो, आकाश तत्त्व बढाउने त्यसलाई चाहिँ नि ओपन, नाक डम्म, नाक बन्द, कान बन्द हो।
हजुर।
त्यो बन्दको बेलामा चाहिँ नि हामीलाई भित्र चाहिँ नि के चाहियो, ओपन स्पेस हामीलाई चाहियो। बन्द भन्न साथै अब स्पेस चाहियो, स्पेस भन्न साथै आकाश तत्त्व हो। ल एकदम राम्रो क्वेसन हजुरले हो। ल यो बेसिक बुझेपछि हामीले सक्यो कि अब मलाई यो बढाउनु पर्यो, यो कम गर्नु पर्यो भने चाहिँ ए यहाँ लाउँदा बढ्ने, यहाँ लाउँदा कम हुने, त्यो चाहिँ आफै जान्ने हो मुद्राको बारेमा कि।
अनि ब्यालेन्स गर्न चाहिँ नि टिपमा,
ब्यालेन्स गर्नलाई चाहिँ टिपमा।
यो जिउ सड्किने मसल स्पाजम भएकोलाई के गर्नु मिल्छ?
त्यो चाहिँ नि जस्तो जिउ सड्किने मसल्सहरू त्यस्तो भने त्यो चाहिँ नि त्यो वायु तत्त्व चाहिँ नि वायुसँग रिलेटेड हो कि। जस्तो अब चाहिँ नि यो हड्डीहरूसँग जस्तो आर्थराइटिस हुने होइन, यता जस्तो हाम्रो चाहिँ नि कृष्णज्यूले लाई चाहिँ नि हजुरलाई चाहिँ नि त्यो बाथ हो कि हजुरको चाहिँ नि हो, त्यसमा चाहिँ हजुरले चाहिँ नि एयर एलिमेन्ट जुन यो हावावाला जुन छ नि, एयर एलिमेन्टवाला जुन छ नि यो इन्डेक्स फिङ्गर, यसलाई चाहिँ नि वायुको मुनि लिएर आएर राखिदिने।
डोको मुनि।
हाम्रो रोशनीज्यूले जुन भन्नु नि हो त्यस्तो, जस्तो त्यो दुख्ने भने चाहिँ त्यो शरीरमा चाहिँ त्यो हावाको चाहिँ नि त्यो उसले चाहिँ नि मुभमेन्टले गर्दाखेरि त्यस्तो हुन्छ कि हो। त्यसलाई चाहिँ अब हावाको मुभमेन्टलाई चाहिँ के गरिदिने हामीले डाउन गरिदिने है त, यसरी यहाँ लिएर आएर राखिदिने, त्यो गर्नु पऱ्यो। जस्तो बाथ अब यस्तो जिउ दुख्ने होइन, यस्तो चाहिँ नि हात जोर्नीहरू दुख्ने, त्यो सबै चाहिँ नि केले गर्दा हुन्छ भन्दाखेरि बाथ भनिन्छ कि त्यस्तोलाई चाहिँ त्यो वायु एयर एलिमेन्ट, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, कम गर्नु पर्यो भनेपछि यसरी चाहिँ नि तल लिएर आएर राखिदिने अग्निको मुनि। त्यसरी।
अनि अर्को खुट्टाहरू क्र्याम्प हुन्छ नि हजुर कहिले कहिले?
त्यस्तै, त्यही नै हो, त्यही नै हो, त्यही त्यो वायु मुद्रा हजुर, वायु मुद्रा त्यो गर्ने त्यसरी है त।
त्यो पनि वायु नपुगेर।
भनेपछि चाहिँ नि अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि अब फर इक्जाम्पल अब त्यही हो, अब अग्नि मुद्राको हामीले आयौँ, सूर्य मुद्रा भनेको पनि त्यही नै हो। जस्तो सूर्य मुद्रा भन्ने साथ अग्नि बढाउने नाम चाहिँ जस्तो सूर्य मुद्रा भनिन्छ, अग्नि बढाउनु पऱ्यो भने पृथ्वीलाई लिएर आएर अग्निको मुनि राखिदिएपछि पृथ्वी भनेपछि त एउटा काठ सम्झ्यो, त्यो चाहिँ जलेर राख भयो, त्यो जल्नु भनेको अग्नि, शरीरमा अग्नि बढ्नु भयो, त्यसरी चाहिँ हामीले लिनु पर्यो।
अनि अर्को एउटा धारणा मुद्रा पनि हुँदो रहेछ नि, धारणा मुद्रा, धारणा।
ए मुद्रा त अब यो सयौँ किसिमका छन्, तर अब हामीले चाहिँ नि यसको कन्सेप्ट बुझ्ने, कन्सेप्ट बुझेपछि अब त्यो मुद्राको नाउँतिर नजाने, कन्सेप्ट बुझ्ने, आफूलाई चाहिँ नि के को चाहिँ नि प्रब्लम छ, अनि ए अब मलाई बढाउनु छ कि घटाउनु छ कि ठिक्क बनाउनु छ, यो पाँचवटाको हामीलाई थाहा भइहाल्यो, यही अनुसारले चाहिँ हामीले गरिदिने होइन।
अपान वायु मुद्रा।
जस्तो अब अघि नै मैले भने जस्तो अब आर्थराइटिस भन्यो, गाउट भन्यो होइन, अब चाहिँ नि अब कसैलाई अब पार्किन्सन हुने त्यस्तो हुने प्यारल, त्यो सबै चाहिँ नि यो वायु सम्बन्धी समस्या हो भनेर बुझ्नु पर्यो। अनि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अब ब्यालेन्स गर्ने कि घटाउने होइन, अब ब्यालेन्स गर्नु छ भने वायुलाई यो इन्डेक्स फिङ्गरलाई चाहिँ नि गरिदिने, अब जेनरली चाहिँ त्यस्तो प्रब्लम हुनु भनेको चाहिँ घटाउनु हो, अनि यसरी चाहिँ नि थम्बले लिएर आएर चाहिँ नि थिचिदिने त्यसरी होइन। जस्तो अब पेटमा चाहिँ नि ग्यास हुने त धेरैलाई कतिलाई समस्या हुन्छ होइन, त्यस्तोमा पनि यसरी चाहिँ नि थिचिदिने।
अनि एउटा सर यो अपान वायु मुद्रा चाहिँ सबै शरीरको टक्सिनहरू निकाल्ने
अपान वायु मुद्रा हो, त्यो पनि राम्रो मुद्रा हजुर हो, त्यो पनि लगाउने। अब त्यसैमा चाहिँ नि एउटा चाहिँ नि यस्तो गऱ्यो भने प्राण मुद्रा हुन्छ, यो बिचमा राख्दै चाहिँ अपान वायु मुद्रा।
यस। हजुर, यो अपान वायु मुद्रा।
वायु मुद्रामा अनि यो बिच।
अब अपान वायु मुद्रा लगाउँदाखेरि हजुरले के गर्नु पर्यो, यो दुईटा औँला चाहिँ एकदम स्ट्रेट हुनुपर्छ है त।
वायुमा।
फेरि यो दुईटा औँला यसरी स्ट्रेट हुनुपर्छ, अनि यो जुन यो टिप छ नि हल्का मात्रै एकदमै बेसरी थिच्नु भएन
ए, हल्का भन्थे।
है त। यो चाहिँ नि अपान वायु मुद्रा चाहिँ विशेष गरी चाहिँ नि त्यही एक्सक्रिटरी सिस्टम सम्बन्धी जुन अब यो टोयलेटहरू यताउता जुन त्यो प्रब्लम जुन हुन्छ नि, कन्स्टिपेसन ह्यान त्यान यसो उसो जुन छ नि, हो एक्सक्रिटरी सिस्टम भनौँ न, त्यो सम्बन्धीलाई चाहिँ नि अपान वायु मुद्रा यसरी चाहिँ नि राख्ने।
ध्यान गर्दाखेरि कसै कसैले यस्तो गरेको देखिन्छ, यो गरेको रङ गरेको भयो नि, त्यसो भए यस्तो गर्नुपर्ने थियो, यस्तो गरेको भयो।
यस्तो हजुर ध्यान गर्दाखेरि आफूलाई यदि त्यस्तो कुनै प्रब्लम छ र मलाई त्यो हटाउनु छ भने, जस्तो हजुरले अपान मुद्रामै ध्यान गर्नुभयो भने पनि के भयो भन्दाखेरि त्यो टाइमसम्ममा हजुरले त्यो मुद्रा लगाइरहनु भयो कि 30 मिनट 40 मिनटहरू ध्यान बस्दाखेरि हजुरले अपान मुद्रा लगाइरहनु भने त्यो सम्बन्धी समस्या चाहिँ हजुरको सल्भ हुने भयो कि। यदि हजुरलाई फोकसको कन्सन्ट्रेसनको समस्या छैन, म चाहिँ नि एकछिन मेरो यो मेडिटेसन गर्ने 30 मिनट्स 1 our time हो, ममा चाहिँ नि अब त्यो एक्सक्रिटरी सम्बन्धी समस्या छ, म त्यसलाई चाहिँ नि हटाउँछु भन्ने मनमा लाग्यो भने यो मुद्रा लगाएर बस्न पनि पाइयो, त्यो केही फरक परेन त्यस्तो त। त्यो आफ्नो ऊ अनुसारको समस्या अनुसारको चाहिँ नि हामीले मुद्रा लगाएर बस्ने त्यसरी। अब जुन अब फर इक्जाम्पल चाहिँ नि अब जाडो जुन अहिले कफ एन्ड कोल्ड होइन, कफ एन्ड कोल्डको सिजन छ अब अहिले होइन, अब त्यो सताइरहेछ भनौँ न, अब हजुरलाई रुगा खोकीले एकदम सताइरहेछ अब अहिले, अब मेडिटेसन गर्न बसियो भने हजुरले के लगाउनु पर्यो त्यो बेलामा? ल पुष्प, सूर्य मुद्रा हो, सूर्य मुद्रा भनेपछि त जुन यो पृथ्वी जुन तत्त्व छ त्यसलाई चाहिँ नि यहाँ लिएर आएर राखिदिने।
जल र अग्नि उसमा होइन?
अब मेडिटेसन गर्दा पनि अब हजुरले चाहिँ नि यही सूर्य मुद्रा लगाएर बस्दिनु होइन। अब रोशनीज्यूलाई चाहिँ अब इनकेस चाहिँ नि त्यो कन्सेप्ट त्यो क्लियर गर्नु मन छ भने ज्ञान मुद्रा के पनि छैन, हामी स्टेट अफ माइन्ड राम्रोमा बस्नु छ भने ज्ञान मुद्रा लगाउने। तर अहिले मलाई त अब एकदम रुवाखोकीले सताइरहेछ, मलाई त त्यही मेरो फर्स्ट प्रायोरिटी भन्दा रुवाखोकी निको गर्नु छ भने अब हजुरले अहिले ध्यान गर्दा पनि प्राणायाम गर्दा पनि जे गर्दा नि त्यही सूर्य मुद्रा लगाएर बस्ने त्यसरी है त। ल अनि प्रकाशज्यूको त्यस्तो केही छ त हजुर कुरोकानी? ल भन्नुहोस् त, केही छ हजुरलाई केही नबुझेको?
होइन हजुर, छैन, एकदम राम्रो छ। नमस्कार छ हजुरलाई।
मेन कुरो चाहिँ नि
यहाँ फोरहेडमा नमस्कार हजुरलाई।
हो, एकदम के ल एक्जाम्पल आइहाल्यो नि, यो भनेपछि त बुझियो, ल कुरो बुझियो है आजको भन्ने कुरा आयो नि वास्तवमा होइन? हो यति भन्नु हो कि हजुरले, एकदम एकदम सही हो, सही हो।
एकदम।
ल
यो के ब्लड प्रेसर हाई हुने अनि यो मुटु यो फोक्सोहरू सबै के यिनीहरू ब्यालेन्स गर्नको लागि?
त्यो ब्लड प्रेसरहरूलाई चाहिँ केले हाई गराउँछ भन्दाखेरि जुन हाम्रो जुन वायु जुन छ नि, वायु हो, वायु नै हो।
वायु नै हो।
त्यसलाई चाहिँ हजुरले कम गर्नु पऱ्यो अथवा त्यसलाई चाहिँ नि ब्यालेन्समा ल्याउनु पऱ्यो कि ब्यालेन्समा राख्नु पऱ्यो भने जुन यो वायुवाला जुन छ नि एयर एलिमेन्ट, त्यसलाई चाहिँ यो मुद्रामा यसरी चाहिँ नि टिप यसरी चाहिँ नि टच गरिदिने ब्यालेन्सको लागि।
यसले सबैलाई काम गर्ने भयो इन जेनरल सबैले।
जे कुरा नि ब्यालेन्स गर्नु छ भने चाहिँ यहाँ जस्तो अब ब्लड प्रेसर हाई छ त्यस्तो छ भने त्यसलाई ब्यालेन्समा ल्याउनु पऱ्यो, टक टक्क चाहिँ नि टिपमा यसरी चाहिँ नि गरिदिने होइन। अब यो मेडिटेसन गर्दा पनि यही ठ्याक्क चाहिँ यो ज्ञान मुद्रामा बस्दैपछि यसले ब्लड प्रेसरहरू पनि सबैलाई ब्यालेन्समा लिएर आइदिने भएको हुनाले नै यसलाई चाहिँ नि त्यही ज्ञान मुद्रा टक्क त्यो मेडिटेसनको बेलामा चाहिँ नि गर्ने होइन, योग चित्तवृत्ति निरोध भनेर चाहिँ नि भनिएको कारण चाहिँ त्यो हो है त। ल
यसरी बसेपछि अब शान्त फिलिङ हुन्छ नि त होइन सर?
शान्त फिलिङ भयो। अब हामी यसरी बस्नुको मतलब प्रकृतिको चाहिँ नि जुन एलिमेन्टले चाहिँ अब मलाई केही पनि प्रभाव पारेन होइन, वात पित्त कफ जुन हामीले कुरा गऱ्यौँ होइन, तापत्रयको चाहिँ नि जुन हामीले कुरा गऱ्यौँ होइन, यस्ता यी सबै चाहिँ नि कुराहरूबाट यो माइन्डको चाहिँ नि लेभल कन्सियस अनकन्सियस सबकन्सियस त्यो सबैको लेभलबाट पनि म पार गएँ, सबै कुराहरूबाट म योगको अवस्थामा छु। जोइन हुन साथ के भयो? योग भयो, छोड्न साथै भोग भयो है त। त्यसरी पनि हामीले लिन पाइयो होइन। र यो चाहिँ हामीले आज एकदमै बेसिक बारेमा बुझ्यौँ मुद्राको होइन। अब सबै मुद्राहरूको बारेमा डिटेलमा स्पेसिफिक कुन कुन मुद्राले के के काम गर्छ, कुन कुन मुद्रालाई कसरी कसरी काममा लगाउने होइन, हो त्यस्तोको लागि चाहिँ नि फेरि अनि हामी अर्को एउटा फेरि छुट्टै एउटा कुनै फेरि पनि सेसन गरौँला बिस्तारै आगामी दिनहरूमा होइन। आज चाहिँ हामीले इन्ट्रोडक्सन
वात पित्त कफ छ नि, आफ्नो शरीर हेरेर यो बाथवाला हो कि पित्त, त्यो पनि कस्तो जान्नु मन भयो के।
त्यो पनि छुट्याउनु पर्यो। हो हो हो। अब पित्त हाई भएको मान्छेले अग्नि मुद्रा गर्नु भएन होइन, त्यसलाई चाहिँ
कसरी थाहा हुन्छ कि आफूलाई पित्त हाई छ भनेर?
पित्त त त्यही हजुरले जस्तो अब एसिडिटी यताउता त्यस्तो कुराहरू, अमिलो डकारहरू आउने होइन, त्यस्तो छ, आफूलाई झनक्क चाहिँ नि रिस उठ्छ यसो सानोतिनो केही कुरामा पनि छ भने चाहिँ नि ममा पित्त प्रवृत्ति रहेछ भन्ने कुरा बुझ्नु पर्यो त्यसरी होइन। अनि एकदम आलस्य हुन्छ, जतिखेर नि मलाई अल्छी लाग्छ, आलस्य भयो भने मलाई कफ बढेछ, मेरो कफ प्रवृत्ति अलिकति बढ्न थालेछ भनेर बुझ्ने। म एकदम
त्यो सबै मिक्स हुन्छ एक दिनमा अनि।
एकदम त्यो भने ब्यालेन्स गर्ने, हजुरले ब्यालेन्स गर्ने, जुन यो सबै जुन यो छ नि सबै मुद्रा लगाउने,
मिक्स हुन्छ नि सबै।
त्यही त।
एकैछिन यो यसमा टच गर्ने, एकछिनपछि फेरि हजुरले अरू कामहरू गरेर बाटोमा हिँडिरहनु भएको छ अरे होइन। अब हजुर अब हामीले के गर्ने, बाटोमा हिँड्दा एकैछिन कान्छी औँलामा टच गरिदिने, त्यसपछि फेरि अर्को औँलामा टच गरिदिने, फेरि अर्को औँलामा टच गरिदिने, फेरि अर्को औँलामा टच गरिदिने, जस्तो इन्डेक्स फिङ्गरमा टच गर्यो, मिडल फिङ्गरमा टच गर्यो, रिङ फिङ्गरमा टच गर्यो, स्मल फिङ्गरमा टच गर्यो, एक एकछिन के 2-3 मिनट 5-5 मिनट हजुरले यसरी टच गर्दै हिँड्नुभयो बाटोमा हिँड्दा पनि भने।
यस्तै टच गर्ने।
यो टच गर्ने फेरि मन्त्र पनि हुँदो रहेछ होइन, के भास
हो रे, सन्यास भन्छ नि, सन्यास भाव।
भाव, अब त्यो त भाव
भास जति
हाम्रो पण्डितजीहरूले सधैँ सुरु गर्दाखेरि, पूजा सुरु गर्दाखेरि गर्नुहुन्छ नि उहाँहरूले।
हो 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 अनि जस्तो हामीले जुन गायत्री मन्त्र भन्छौँ नि हामीले सुरुमा, त्यो गायत्री मन्त्रमा 24वटा चाहिँ हाम्रो लेटर हुन्छ, 24वटा मुद्रा हुन्छ।
जप गर्दा पनि त्यस्तै त्यस्तै हुन्छ।
त्यो गायत्री मन्त्र भन्दा पनि त्यो मुद्रामा चाहिँ नि भनिन्छ 24वटा मुद्रा हुन्छ गायत्री मन्त्रमा, 24वटा लेटर, 24वटा मुद्रा, त्यो पनि छ होइन।
ए हजुर। ए
त्यो ए मुद्रा त कति छ नि, कति छ एउटा गायत्री मन्त्र भन्दै 24वटा मुद्रा आइसक्यो।
कता हो कता कति हो।
एउटा
नमस्ते गर्दा नै 4वटा मुद्रा त यहीँ आइसक्यो, नमस्तेमै 4वटा
है।
त्यो त साथी आइसक्यो हजुर, आइसक्यो।
मुद्रा आइसक्यो। अब अहिले हजुरले एकछिनमा पूजा गर्नु पर्यो, भगवान्लाई यसो फुल गर्न साथै के भयो, अञ्जली मुद्रा गर्नु होइन, पुष्पाञ्जली हजुरले यसरी
अञ्जली मुद्रा।
पुष्पाञ्जली।
गर्नु भयो होइन, त्यहाँ मुद्रा आइसक्यो। अहिले हामी जुन भाग भङ्गिमा भनेर जुन हामी अहिले हामी यसरी बस्दाखेरि नै एउटा जुन हामीमा अहिले कस्तो स्टेट अफ माइन्डमा छौँ त, हाम्रो यो भाव व्यक्त गर्नलाई एकदम स्ट्रेट गरेर टक्क यसरी बस्यौँ भने यो पनि एउटा भाव, एउटा मुद्रा, यो नै एउटा चाहिँ नि मुद्रा आइसक्यो। भाव भङ्गिमा भनिन्छ कि यसलाई। हजुरहरू हामीहरू कतिको एटेन्टिभ भएर बसिरहेको छौँ, हामी यो सुन्नलाई बुझ्नलाई कतिको उ गरिरहेछौँ भन्नलाई यसरी टक्क भन्न साथै यहाँहरूले बुझिरहनु भयो। यसरी भन्न साथै हामी एटेन्टिभ भयो, कोही कुरा हामी ग्रहण गरिहाल्छौँ, बुझिहाल्छौँ, हामी रिसेप्टिभ मोडमा छौँ भन्ने कुराको यसले दिन्छ होइन। एकदम ठिक छ। ल
मलाई सबैभन्दा मन परेको चाहिँ नि हजुर त्यो लास।
कुन हजुर?
मतलब यो गर्दाखेरि हाम्रो तीन दोषहरू, त्रिदोषहरू सबै बाहिर जाने अनि आफू शून्यमा रहने।
आफू शून्यमा रहने हजुर हो, त्यो इङ्गित गर्यो यसले के द्वैत अद्वैतको सिद्धान्त।
अनि हजुर। हजुर हजुर।
हामी द्वैतमा जाने कि अद्वैतमा हुने? अब जुन अद्वैत भनेर त्यत्रो वेदान्त भनेर जुन हामीले पढ्छौँ नि, त्यो सबै अब अद्वैत वेदान्तको सार कहाँ आउने भयो? ट्याक्कै यो गर्दैछ हामी अद्वैत भयो, छोड्न साथै द्वैतमा गयो हामी। द्वैतमा हामी जब द्वैतमा जान्छौँ तब यो तिनवटा जुन यो तापहरू, तिनवटा चाहिँ यो प्रकृति विकृति छ नि, यसले चाहिँ नि अब हामीले चाहिँ नि इफेक्ट गर्यो, साथी पाउने भयो कि यो सँगै मिल्न गयो।
हजुर।
हामी त यसको साथी हुन गयौँ कि हामी यता गएर म तँबाट छुट्टै है, मलाई चाहिँ तैँले इफेक्ट गरिनस् है भनेर चाहिँ यसरी आउने भयो कि।
हजुर। अँ, एकदम राम्रो, एकदम हजुर।
भनेपछि अब हामी चाहिँ नि दिनको अरू समयमा पनि हामीले यसरी बस्यौँ भने हामी के हो भन्दाखेरि त्यो तापत्रय विनाशाय भनिन्छ नि, हामी हो त्यसबाट चाहिँ हामी पार जाने भयो। ल है त, आजको हाम्रो यही
हवस्,
धेरै
भावको साथै,
धन्यवाद सर।
धेरै धन्यवाद हजुर।
ल हाम्रो यही भावको साथसाथै आजको हामी क्लासलाई हामीले बिदा गऱ्यौँ होइन। ल यहाँहरू सबैजनालाई धेरै धेरै हार्दिक आभार।
नमस्ते।
हाम्रो जानुकाज्यू, प्रकाशज्यू, नम्रताज्यू, खड्ग प्रधानज्यू, सन्तोषज्यू, सन्तोषजीको आज खासै क्वेसन आएन, हामी भोलि पर्सि हामी सेल्फ डिस्कस गरौँला सन्तोषजी र हामी होइन। ल है त, ल वसुन्धराज्यू, रोशनीज्यू है त, ल अच्युतज्यू, हामी सबैजना बिदा हौँ है त।
हवस्,
ल हार्दिक आभार।
नमस्ते। पहिला नमस्ते।
धेरै धेरै धन्यवाद हजुर।
जय होस्।
Yeah.